नेपालको सान सुजताको नाम। नमस्कार अनि हार्दिक स्वागत छ तपाई सम्पूर्णलाई। हामी यति बेला तपाई माझमा उपस्थित भइसकेका छौँ। यो हो कार्यक्रम नमस्ते बुटवल र 105 मेगाहर्ज रेडियो समावेशीबाट तपाईले हामीलाई संसारभरि सुन्नु भएको छ। www.radiosamaweshi.com.np बाट तपाईले हामीलाई संसारैभरि सुन्नु भएको छ भने scotnepal.com बाट पनि तपाईले हामीलाई चाहिँ प्रत्यक्ष यति बेला हेर्नु भएको छ र scotnepal.com युकेबाट चाहिँ सञ्चालित छ र यति बेला हामी छौँ बुटवल राजमार्ग चौरामा रहिरहेका छौँ र तपाईँको समीपमा तपाईँको सुन्दर नयनमा आजको विशिष्ट अतिथि हुनुहुन्छ, जसलाई हामी जति नै शब्दमा बयान गरे पनि कमी हुन्छ। नेपालको शान हैन सुजता पाण्डेको नाम त हामी यहाँलाई स्वागत गर्छौँ सम्मानका साथ। नमस्कार सुजताजी, आरामै हुनुहुन्छ?
नमस्ते। हजुर, आरामै।
साँच्चै अहिले घर आउनु भएको छ होइन बुटवल?
हजुर।
थकान पनि छ होला, हिजो निकै नै र्यालीसँग तपाईँलाई भव्यताका साथ स्वागत गरियो।
हजुर, एकदमै।
अनि
एकदमै रमाइलो लाग्यो होइन। म आउनुभन्दा अगाडि होइन मलाई थाहा थिएन मलाई स्वागत कार्यक्रम छ भनेर।
हजुर हजुर
सबैजनाले धेरै नै माया गरिदिनु भएको रहेछ होइन। अनि अब कारणवश अब बाहिरिनु पर्यो, तर पनि म एकदमै खुसी छु।
हजुर
यति धेरै फ्यानहरू होइन, सबैजनाले यति धेरै माया गर्नु भएको छ, खुसी लाग्छ।
खुसी लाग्छ है।
हजुर, एकदमै।
साँच्चै सुजताको जन्मेको हुर्केको ठाउँ कहाँ होला सुजता?
हजुर, म जन्मेको यहीँ बुटोलमै हो, यहीँ हुर्केको नि यहीँ हो।
हजुर हजुर
म मेरो फ्यामिली छोडेर नि म कोही गएको थिइनँ, तर नेपाल आइडलले लग्यो।
हजुर
मतलब घर छोडेर पनि बसेको थिएन अहिलेसम्म। काठमाडौँ गएर 5 महिना जति बसेँ, जस एकदमै मिस त एकदमै गरेँ मैले।
कति निराश लागेको थियो होला हैन? मम्मी जानु भएको थियो नि हैन, रुनु भएको थियो।
हजुर, एकदमै।
भनेपछि यही जन्मेको हुर्केको ठाउँ नै यही भन्नुहुन्छ।
हजुर।
सुजताको बचपन कसरी बित्यो? कस्तो स्वभावको हुनुहुन्थ्यो सुजता सानो नन्नी मुन्नीमा?
म सानोमा कस्तो भन्दा धेरै नबोल्ने होइन, धेरै म केटीहरूसँग भन्दा केटाहरूसँग बढी खेल्थेँ होइन।
हो र?
अनि म्युजिकमा चाहिँ खासै थिएन पहिला होइन, पछि म्युजिकको बारेमा नलेज हुँदै गयो, मैले गीत गाउँछु भन्न थालेँ होइन।
हजुर हजुर
त्यसपछि बल्ल गीत गाउन थालेँ, सुरु गरेँ।
हजुर।
अनि बचपन यत्तिकै बित्यो गीतहरूमा, सानैबाट गीत गाउन थाल्ने, बाबा मम्मीहरूसँग कन्भिन्स गर्ने।
अनि सुजताले स्कुल कलेज कहाँ कहाँ पढ्नुभयो त?
म स्कुल चाहिँ धेरै स्कुलहरू चेन्ज गरेँ मैले। सुरुमा म प्यारामाउन्ट बोर्डिङमा, अब पहिला सुरुमा बोर्डिङमा लगाइदिनु भएको थियो होइन।
किन नि? एहे हजुर।
अनि बोर्डिङमा धेरै होमवर्कहरू दिने होइन। अनि म सरकारी स्कुलमा पढ्छु पनि भने।
होमवर्क दियो भनेर।
एकदमै पिट्ने, होमवर्क दिने त्यस्तो थियो नि त बोर्डिङ स्कुल भनेपछि। अनि सरकारी स्कुलमा पढ्छु पनि भने, बोर्डिङ सरकारी गरेर। अनि मैले एसएलसी दिएको चाहिँ श्री गिरवाड सरस्वती संस्कृत तथा साधारण माध्यमिक विद्यालयबाट थियो।
हजुर।
अनि त्यसपछि म +2 फेरि प्यारामाउन्ट बोर्डिङबाट गरेँ।
एहे
अहिले चाहिँ राममणि क्याम्पसमा ब्याचलर सकेर अब रिजल्ट कुरिरहेको छु, के हुन्छ।
कुरिराख्नु भएको छ।
हजुर।
अध्ययन र तपाईँले सङ्गीतलाई चुज गर्नुपर्दा कसलाई चुज गर्नुहुन्छ? के प्रति तपाईँको धेरै मोहित हुनुहुन्छ, आकर्षित हुनुहुन्छ?
हजुर, म अध्ययन र पढाइ र सङ्गीत चुज गर्नुपर्दा म दुइटैलाई चुज गर्छु, किनभने सङ्गीत पनि एउटा पढाइ नै होइन।
हजुर हजुर
जब तपाईँ पढ्नुहुन्न भने सङ्गीत पनि कसरी गर्नुहुन्छ होइन, सङ्गीत पनि पढ्नै पर्छ।
पढ्नै पर्छ।
पढाइ पनि कन्टिन्यू हुँदैछ होइन। सङ्गीत मेरो एउटा प्यासन हो, सङ्गीततिर पनि लाग्छु।
सङ्गीतमा सुजताको प्रवेश कसरी भयो? कि कहिलेदेखि मेरो स्वर पनि मिठो छ, मैले पनि गीत गाउन सक्छु भन्ने कहिलेदेखि लाग्यो सुजता?
जब म सानै थिएँ होइन, त्यति बेला एउटा प्रोग्राम थियो, एउटा क्लबले अर्गनाइज गरेको थियो प्रोग्राम होइन।
हजुर हजुर
त्यति बेला चाहिँ प्रोग्राममा गीत गाउन भनेर एकदम मन लाग्यो कि सबैजनाले गीत गाइराख्नु भएको। अनि एउटा गीत गाउँछु न भनेर उस पनि गरेँ। अनि मेरो ठुलो ड्याडीले चाहिँ गीत गाउने सङ्गीतकार पनि सँगै हल्का फुल्का गीत पनि गाउनुहुन्थ्यो।
हजुर हजुर
अनि बाबाको गीतहरू सुन्दाखेरि मलाई गाउँ गाउँ लाग्ने होइन। अनि त्यो क्लबको गीतमा क्लबमा चाहिँ गएर गीत गाएँ होइन। अनि त्यहाँदेखि सबैजनाले गिफ्टहरू दिनुभयो, 200, 100, 500 गरेर होइन। अनि एकदम खुसी लाग्यो एकदम, गीत गायो भने पैसा पाउँदो रहेछ जस्तो फिल हुने होइन।
खुसी लाग्यो होला।
अनि स्कुलहरूमा पनि म्यामहरूले पढाएर एक किसिमपछि एकैछिन
अलि यता मतिर ढल्किनुहोस् है, धेरै साथीले हेर्नु भएको छ, कमेन्ट गर्दै गर्नुहोस् है, हामी तपाईँको कमेन्टको सबैको रिप्लाई गर्नुहुन्छ सुजताजीले, कमेन्ट गर्दै गर्नुहोस्। हामी उहाँसँग उहाँको बाल्यकालहरू, उहाँको अध्ययनहरू, उहाँको नेपाल आइडलमा रहेका ती क्षणहरूलाई चाहिँ तपाईँ माझमा चाहिँ प्रस्तुत गर्ने नै छौँ उहाँकै मुखबाट। अनि कुरालाई
अनि त्यसपछि म्यामहरूले पनि 5 रुपियाँ 10 रुपियाँ गरेर दिनुहुन्थ्यो होइन, एकदम रमाइलो लाग्थ्यो।
हजुर हजुर
अनि त्यति बेलादेखि नै गीत गाउँदा गाउँदै होइन ठुल्ठुलो स्टेजहरूमा अब स्कुलमा वार्षिक उत्सवहरू हुन्थ्यो अनि एनुअल फङ्सनहरूमा गीत गाउन थालेँ।
हजुर
अनि कम्पिटिसनहरूमा भाग लिन जान्थेँ, तर भाग लिन जाँदा चाहिँ
साङ्गीतिक आवाजमा हामी रम्न अहिले चाहन्छौँ, कुरालाई कारणलाई चाहिँ हामी जोडिरहेका हुन्छौँ है। अनि जानुभयो, त्यसपछि के भयो?
अनि त्यसपछि चाहिँ नेपाल आइडलको प्लेटफर्म पाएँ नि, अनि त्यसपछि त्यहाँ गएँ। दर्शकहरूको हजुरहरूको मायाले चाहिँ म टप 5 सम्म आउन पुगेँ। Thank you so much all of you, सबैजनाले यति धेरै माया गरिदिनु भएको छ, यसरी नै माया गरिदिनु होला। आगामी दिनहरूमा नि हजुरको साथ र सहयोग चाहिनेछ होइन, एकदमै माया गरिदिनु भएको छ। Thank you all of you.
अनि परिवारमा को को हुनुहुन्छ?
फ्यामिलीमा मेरो बाबा मम्मी अनि मेरो भाइ छ अनि मेरो दिदी हुनुहुन्छ अनि म।
तपाईँ बहिनी। अनि परिवारमा हुन्छ नि सबैभन्दा सपोर्ट गर्ने अनि धेरै माया गर्ने, नाम लिनु पर्दा?
हजुर, म चाहिँ कान्छी। परिवारमा एकदम सपोर्ट गर्ने र धेरै माया गर्नेमा चाहिँ मेरो ड्याड हुनुहुन्छ।
साँच्चै यति बेला सुजताको बाबा आउनु भएको छ हामीसँग, उहाँलाई लिएर चाहिँ कति माया गर्नुहुन्छ, कति सपोर्ट गर्नुहुन्छ होइन, र बाबाको नाम लिन चाहनुहुन्छ?
हजुर हजुर, मलाई एकदमै माया गर्ने र एकदमै सपोर्ट गर्ने मेरो बाबा हुनुहुन्छ। अहिले मलाई पनि बाबाले नै लिएर आउनु भएको छ यहाँ होइन।
एकदमै। साँच्चै सुजता, एउटा कुरा मैले सुनेको, यो कतिको सत्य हो थाहा भएन, तपाईँ इन्डियन आइडलमा पनि जानको लागि एकदमै तयारीमा हुनुहुन्थ्यो, के कारणले रोक्यो?
हजुर।
कारण के थियो?
ए म इन्डियन आइडलमा चाहिँ कस्तो भन्दाखेरि पहिला नेपालमा त्यस्तो खालको प्लेटफर्म थिएन होइन।
थिएन। हजुर।
अनि मलाई चाहिँ हिन्दी गीतहरू चाहिँ मैले गुनगुनाइराख्थेँ पहिल्यैदेखि। इन्डियन आइडलमा जानको लागि नै मैले हिन्दी गीतहरू गुनगुनाइराख्थेँ। अनि त्यो आइडलको लागि मैले भिडियो पनि अपलोड गरेँ, तर जस्ट रिजेक्ट भयो होइन त्यो अपलोड। अनि त्यसपछि नेपाल आइडल भन्ने त्यो नाम आइरहेको थियो होइन, नेपाल आइडल।
अलि यता आउनुहोस्। हजुर
अनि त्यसपछि एकचोटि ट्राई त गर्नुपर्छ जस्तो फिल भयो कि होइन, के हो यही फ्रेन्चाइज हो भन्ने चाहिँ हल्ला थियो नि त।
हजुर।
अनि मैले ट्राई गरेँ, लास्टमा राम्रो नै रहेछ, खुसी लाग्यो।
हजुर।
आज यतिकोसम्म भएको छु होइन, यदि मैले ट्राई नगरेको भए यहाँसम्म पनि आउन सक्थेन होला।
इन्डियन आइडलमा चाहिँ जान नपाएको पछुतो त छैन नि?
हजुर,
इन्डियन आइडलमा जान नपाएको पछुतो चाहिँ छैन नि?
त्यस्तो चाहिँ छैन, मलाई झन् गर्व महसुस भएको छैन।
आफ्नो ठाउँमा आफ्नो माटोमा होइन?
म नेपालमै केही गरेर देखाउन सकेँ है, हाम्रो ठाउँमा नेपाल जस्तो मैले सकेसम्म नेपालमै त्यस्तो प्लेटफर्म आइदिएको हुन्थ्यो, आइदिएको भए हुन्थ्यो जस्तो मलाई फिल हुन्थ्यो होइन।
ओहो। हुन्थ्यो। हजुर।
नेपालमै आयो, एकदमै खुसी लाग्छ। इन्डियन आइडलमा गएको भए म त्यही माहौलमा हराउँथेँ होला होइन, तर नेपाल जस्तो ठाउँमा चाहिँ त्यस्तो खालको प्लेटफर्म आयो, म अगाडिसम्म पनि आएँ, सम्पूर्णको माया र साथ पाएँ, एकदमै खुसी लागेको छ।
नेपाल आइडलमा यहाँको प्रवेश कसरी भयो?
नेपाल आइडलमा प्रवेश भन्दा नि पहिला सुरु मलाई थाहा थिएन होइन, मेरो गुरु सुरेश सेन्चुरीजीले मलाई इन्फर्म गर्नुभएको थियो।
हजुर हजुर। म सुरेश सेन्चुरी जी अस्ति आउनुभएको थियो इन्टरभ्यूको लागि, उहाँले भन्नु तपाईँको धेरै तारिफ पनि गर्नुभयो।
हजुर
सँगै चाहिँ हामीले सुजता चञ्चली स्वभावकी छन्, स्वभाव कस्तो छ भनेर सोद्धाखेरि भन्नुभएको थियो, साँच्ची हो?
हजुर, अलि अलि भनौँ।
अलिअलि नेपाल आइडलको तपाईँ जाने क्रम कसरी रह्यो भनिदिनुहोस्।
अरे हजुर
नेपाल आइडलमा कसरी प्रवेश गर्नुभयो?
हजुर, नेपाल आइडलमा प्रवेश गर्नुभन्दा अगाडि सुरेश सरले मलाई इन्फर्म गर्नुभएको थियो होइन।
हजुर
अनि गीतहरू चाहिँ म उहाँसँगैबाट धेरै गीतहरू सिक्न मौका पाएँ, अवसरहरू पाएँ, अनि गीतहरू सिकि पनि रहेको छु।
हजुर। हजुर
अनि त्यो सुरु सुरुमा त विश्वासै लागेको थिएन होइन।
हजुर।
अनि जब त्यो पाएँ मैले, युट्युबहरूबाट खोजेँ होइन, अनि त्यसको प्रोमोहरू आएको थियो नेपाल आइडलको, सेम इन्डियन आइडल जस्तो सुरुमा त कपी गरे जस्तो फिल पनि भएन।
खोज्नुभयो। हजुर।
अनि जस्ट बुझ्दै जाँदा चाहिँ एउटा फ्रेन्चाइज हो Nepal Idol, Indian Idol, American Idol जस्तै होइन।
हजुर
अनि खुसी लाग्यो, ल म अब जानुपर्छ भन्ने जस्तो भयो होइन।
हजुर।
अनि ट्राई गरेको सिलेक्ट पनि भएँ, अनि यहाँ टप 5 सम्म आएँ। त्यही हो,
नेपाल आइडलको बसाइलाई फर्केर हेर्दा तपाईँलाई के लाग्छ, त्यो बसाइ कस्तो रह्यो सुजताको?
एकदमै मिस गर्छु म त्यो बसाइलाई। म फेरि पनि त्यसलाई जोइन गर्न पाउने भए म जोइन गर्छु होला, किनभने त्यो मुमेन्ट, त्यहाँ बसेको मस्तीहरू होइन, सबैसँग बस्दाखेरिको मस्ती
नेपाल आइडलको बसाइमा सबैभन्दा अहिले यहाँ घर आउनु भएको छ, नडाटी भन्नुपर्दा सबैभन्दा याद कसको आएको छ तपाईँलाई त्यो परिवारभित्रबाट?
मलाई सबैभन्दा मिस नढाँटी भन्नुपर्दा मलाई सबैको एकदमै याद आएको छ।
सबैको।
हजुर, एकदमै जो जो आउट हुनुभयो नि उहाँको पनि एकदमै याद आएको छ, किनभने हामी यति राम्रोसँग बसेको थियो, यति राम्रो त्यो माहौल, जस्ट फ्यामिलीको जो फ्यामिलीमा हामी कसरी बस्छ अनि फ्यामिलीको एउटा मान्छे जाँदाखेरि कति पिर पर्छ, त्यस्तै नै हुन्छ है।
हजुर हजुर। हजुर। कति पिर पर्छ।
एकदमै मिस गर्छु म त्यो मुमेन्ट। अनि म जब घर आउँदाखेरि मलाई जब त्यो स्टेजबाट जाँदा मलाई त्यति पिर परेको थिएन, म त्यो ठाउँबाट निस्किँदा घर आउँदा चाहिँ मलाई पिर परेको थियो, एकदमै पिर परेको थियो।
पिर पर्यो। सुजताको चाहिँ विशेष चाहिँ नेपाल आइडल नै पहिलो थियो कि अन्य बसाइमा यहीँ बुटवलमा पनि कहीँ चढ्नु भएको थियो?
मेरो फर्स्ट टाइम त नभनौँ होइन, त्योभन्दा अगाडि पनि म धेरै अडिसनहरू दिएँ, तर म काठमाडौँ चाहिँ गएको थिएन। जस्तो हुन्छ नि, तिमी बुटवलबाट सिलेक्ट भयो काठमाडौँ आउनु सक्छु भन्ने जस्तो हुन्थ्यो नि।
हजुर। ए हजुर।
म पुरै अडिसनहरू आउँथ्यो, मैले अडिसनहरू दिन्थेँ, तर फ्यामिलीबाट काठमाडौँ नजाऊ भन्नुहुन्थ्यो, अनि म यही नै हुन्थ्यो। तर नेपाल आइडलको बुटवलमा सेभ भएँ, अनि काठमाडौँ जानुको लागि मलाई फ्यामिली।
सुजता, तपाईँलाई सुजता पाण्डे भनेर अहिले चाहिँ एकदमै चर्चित बहुचर्चित हुनुहुन्छ, तपाईँकै प्रसङ्गहरू जताततै भइरहेको हुन्छ।
हजुर हजुर,
कुन गीतले चिनायो कि तपाईँलाई सुजता भनेर?
मलाई सुजता भनेर चिनाएको गीत चाहिँ मेरो अडिसनको गीत थियो होइन। त्यसबाट पनि फर्स्टमा मलाई वास्तवमा भन्नुपर्दा मलाई सुरुमा चिन्नु भएको चाहिँ त्यही गीतबाट नै हो, मेरो पाउमा थियो जुन मैले, हजुर, कोही पाउजु बाज, हजुर, यो गीतबाट।
मेरो पाउमा कोही पायल पाउजु बाँधन, होइन? प्लिज यो बसाइमा धेरै तपाईँको श्रोता साथी सँगै दर्शक साथीले तपाईँलाई पर्खिराख्नु भएको छ, धेरैले माया गरेर धेरै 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 कमेन्ट गर्नु भएको छ।
हजुर,
तपाईँको कमेन्ट हामी मजाले लिनेछौँ। त्योभन्दा अगाडि यो मिठो साङ्गीतिक कोसेली उहाँकै मुखारमा हामी भुल्ने प्रयास गर्नेछौँ। सुरु गर्नुहोस्।
हस् हुन्छ। हजुरहरूको लागि फेरि पनि म यो मेरो पाउमा भन्ने गीत गाउन चाहन्छु होइन। मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो, मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो। आँखाभरि मधु पल्ख बोकेकी, केशभरि मधुमास, आँखाभरि मधु पल्ख बोकेकी, केशभरि मधुमास, लाली लजाउने ओठ मुस्को बेली चमेली सुबास, मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो। Thank you.
आह, मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले बोलायो।
हजुर हजुर,
साँच्चीकै मायाले पनि अब होइन यति जवानी हुनुहुन्छ, कहिलेकाहीँ त्यो अवसरहरू आएको छन् त कति छन् र पनि मायामा डुब्नु भएको छ कि छैन आजसम्म?
आजसम्म चाहिँ त्यस्तो छैन होइन।
छैन।
हजुर, त्यो त्यतातिर ध्यानै हुँदैन, सकेसम्म म्युजिकमै अलि बढी फोकस दिनु मन लाग्छ होइन।
भविष्यमा चाहिँ तपाईँको माया भनेको नै म्युजिक हो होइन?
हजुर, मेरो फ्यान्सहरू उहाँ नै हो मेरो माया भनेको सबै।
सबै उहाँ नै भन्नुहुन्छ।
हजुर,
साँच्चै तपाईँ सो क्युट हुनुहुन्छ नि, एकदम मायालु होइन?
thank you,
तपाईँको मुस्कान छ नि, जो कोही पनि लट्ठिन्छ, त्यसैमाथि मिठो आवाज, धेरै जजले पनि तपाईँलाई प्रशंसा गर्नुहुन्थ्यो होइन?
thank you. हजुर हजुर
र हामी छौँ यति बेला तपाईँ हेर्दै हुनुहुन्छ हामीलाई 105 मेगाहर्ज रेडियो समावेशीबाट तपाईँले हामीलाई संसारभरि सुन्न सक्नुहुन्छ। www.radiosamaveshi.com.np बाट हामीलाई सुन्न सक्नुहुनेछ भने स्कटनेपाल.com बाट पनि हामी तपाईँको सुन्दर नयनमा यति बेला बास गरिरहेका छौँ कि जस्तो पनि हामीलाई महसुस भइरहेको छ, हेर्नु भएको छ, कमेन्ट गर्नुभएको छ, यो हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र कार्यक्रमको नाम रहेको छ नमस्ते बुटवल र बुटवलको तर्फबाट तपाईँ सम्पूर्णलाई सुजताको र प्रेरणाको तर्फबाट नमस्कार पनि भन्न चाहन्छौँ। र हाम्रो सुजताजीलाई तपाईँको कमेन्ट, तपाईँको मिठासपूर्ण कमेन्ट र सल्लाह सुझाव, केही प्रश्न गर्न मन छ भने गर्नुहोस्। हामी तपाईँको कमेन्ट अन्तिममा सबै पढ्छौँ र चाहिँ रिप्लाई दिने हामी कोसिस गर्नेछौँ। र तपाईँको प्यारी, हामी सम्पूर्णको प्यारी, नेपालको चेली, नेपालको गर्व, नेपालको चाहिँ सम्पूर्ण कुरा यहाँ अहिलेको श्रेय चाहिँ उहाँमा जान्छ। चेलीमा चाहिँ तपाईँ विनर नै हुनुभएको छ, हामीले महसुस गर्छौँ, किनकि टप 5मा आउनु भनेको, 4 3 1मा आउनु भनेको सबै विजयी हुनुभएको जस्तो मैले मान्छु, किनकि सबैमा एउटा न एउटा खुबी चाहिँ रहिरहेको हुन्छ। त सुजता, यो साङ्गीतिक क्षेत्रमा चाहिँ सहयात्रा गर्दा कतिको सङ्घर्ष गर्नुपर्ने रहेछ, के लाग्यो तपाईँलाई?
हजुर हजुर।
सहज तरिकाले त्यहाँसम्म पुग्नुभयो या चाहिँ एकदमै गाह्रो भयो?
सङ्घर्ष चाहिँ हरेक कुरा पाउनुको लागि सङ्घर्ष चाहिँ सबैले गर्नु नै पर्छ होइन।
हजुर,
बिना सङ्घर्ष र बिना परिश्रमको केही फल नै हुँदैन जस्तो लाग्छ है मलाई।
हुँदैन।
यदि त्यो फल प्राप्त भए पनि त्यो केही क्षणको लागि जस्तो लाग्छ होइन। आज यति सङ्घर्ष गरेको छु होइन, जुन कुराहरू मैले सानोदेखि नै भनौँ होइन, बाहिरी तरिकाले सङ्घर्ष नगरे पनि भित्री तरिकाले चाहिँ मैले सङ्घर्ष गरिरहेको छु। अनि आज सक्सेस पनि भएको छु, सक्सेस पनि म भइसकेँ, म त्यस्तो लाग्छ है। म नेपाल आइडलै नभए पनि सम्पूर्णले माया दिनुभएको छ है, सबैजनाले चिन्नु भएको छ, फ्यान्सहरू बढ्नु भएको छ, सबैजनाले हौसला दिनुभएको छ होइन।
चेलीबाट तपाईँ नेपाल आइडल त भएकै हो नि त, सबैलाई पछि पार्दै अघि आउनुभयो, त्यो सानो कुरा होइन नि त सुजता, हामी त्यसरी लिन्छौँ।
हजुर हजुर, स्ट्रगल चाहिँ एकदम गर्नु नै पर्छ हरेक कुरामा। जे कुरा हजुरले प्राप्त गर्न खोज्नुहुन्छ त्यो कुरामा स्ट्रगल नगरिकन केही हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन।
के जस्तो लाग्दैन होइन?
हजुर,
नेपाल आइडलमा रहिरहँदा सबैभन्दा खुसीको पल कुन थियो सुजताको?
मेरो सबैभन्दा
हुन्छ नि, अहिले पनि सम्झिँदा आनन्द आउने हुन्छ नि, रमाइलो पल।
जुन बेला मैले best performer of the day पाएको थिएँ होइन गिटार, त्यति बेला एकदमै खुसी लागेको थियो। मैले दुईचोटि best performer of the day पाएँ। अनि एउटा पल चाहिँ कस्तो लाग्यो भन्दा, जुन दिन मेरो मम्मी आउनु भएको थियो होइन, त्यो दिन नै मैले best performer of the day पाएँ होइन।
हजुर। ओहो, मम्मीको पाइला टेकिने बित्तिकै सरप्राइज पनि।
अनि एकदम खुसी लाग्यो। मम्मी पनि आउनुभयो, सरप्राइज पनि, हजुर सरप्राइज पनि भयो, अनि पर्फर्मर अफ the day पनि पाएँ, खुसी लाग्यो। तर त्यही हप्ता नै म बाहिरिन पुगेँ होइन। जे होस्, नराम्रो कुरालाई बढी सोच्नुभन्दा राम्रो कुरालाई थिङ्क पोजिटिभ भन्छ नि होइन, जे हुन्छ राम्रोको लागि हुन्छ। म त्यो राम्रो पल कुरेर बसिरहेको छु, हेरौँ अब अगाडि के हुन्छ।
राम्रैको लागि हुन्छ थियो। अनि नेपाल आइडलमा तपाईँलाई चाहिँ एकदमै हुन्छ नि एक्लो महसुस भएको पल, एकदमै दुःख लागेको त्यो दिन कुन थियो?
हजुर, जब म एकदम बिरामी थिएँ होइन, हजुर म एकदमै बिरामी थिएँ।
बिरामी हुनुहुन्थ्यो त्यो बेलामा चाहिँ सबैभन्दा तपाईँलाई माया दिने, नजिकै आएर के भयो सुजता भनेर केयर गर्ने को हुनुहुन्थ्यो यति बेला सम्झिनु पर्दा?
जब त्यति
सुखमा सबै हुन्छन्, दुःखमा कम हुन्छन्। दुःखको बेलाको साथीको नाम लिनुहोस् न त्यो बेलाको।
दुःखको बेला सबै हुनुहुन्थ्यो होइन, खास गरेर लेडिज साथीहरू कोही पनि हुनुहुन्थेन, सबैजना केटा नै हुनुहुन्थ्यो। त्यही भएर हल्का कस्तो अब आउनुहुन्थ्यो, हेर्नुहुन्थ्यो, ठिक त छ नि भन्नुहुन्थ्यो। तर जब राति भयो, सुत्ने बेला भयो होइन, कोही पनि हुन्थेन, कोही भइदियो हुन्थ्यो जस्तो हुन्थ्यो कि, जस्तो मम्मीले अब केयर गर्ने ओर्ने आउने के भएको छ भन्ने सोध्ने गर्नुहुन्थ्यो।
हो नि। हजुर।
तर साथीहरू त आउनुहुन्थ्यो, दिउँसो आउनुहुन्थ्यो, बस्नुहुन्थ्यो, एकचोटि आउनुहुन्थ्यो, दुईचोटि आउनुहुन्थ्यो होइन। अनि एकदमै मिस गरेँ मैले मम्मीलाई।
सुजतालाई साँच्चै आगामी दिनमा सुजताको दिनचर्या कसरी बित्नेछ?
आगामी दिनहरूमा अब म साङ्गीतिक यात्रातिर नै बढी लाग्छु होइन। मेरो पढाइ सँगसँगै साङ्गीतिक यात्रा, अब हजुरहरूलाई पनि फेरि मेरो स्वरमा गीत सुन्नु मन लाग्ला होइन। अनि मेरो यो कर्तव्य पनि हो मेरो भोकल।
ल, तपाईँको आवाजमा स्वर सुन्नु मन त्यति बेला सबैलाई लागिरहेको छ होइन?
हजुर हजुर।
त यो बसाइमा फेरि हामी तिमी आयो भन्ने मिठो आवाजमा भन्न चाहन्छौँ सुजता।
हुन्छ, यो चाहिँ न्यू सरको हो जुन श्रेया घोषालले गाउनुभएको छ, तिमी आयो बहार आयो भन्ने। म थोरै गुनगुनाउन चाहन्छु।
हस्।
तिमी आयो बहार आयो, तिमी आयो, तिमी आयो, बाँचिरहेछु भर्खर, बाँचिरहेछु भर्खर भन्ने मलाई लाग्यो। तिमी आयो बहार आयो, तिमी आयो, तिमी आयो, बादल मडारिएको आकाश जब म हेर्छु, बादल मडारिएको आकाश जब म हेर्छु, तिमीलाई पाएँ त्यसमै आनन्द सास फेर्छु। तिमी छाउँदा यो मनले, तिमी छाउँदा यो मनले हँसिलो मुहार पायो। तिमी आयो बहार आयो, तिमी आयो, तिमी आयो। Thank you.
Thank you so much Sujata. साँच्चीकै तपाईँको आवाजमा जादु छ। म मोहित भएर चाहे यो शरीरमा हुन्छ नि।
हजुर, thank you.
सङ्गीत भनेको त्यो हो सुजता, जुन सङ्गीत सुन्दा हाम्रो आँखा रसाइदिन्छ, हाम्रो ओठमा मुस्कान आउँछ, सँगै यो शरीरमा एउटा काँडा उत्पन्न हुन्छ होइन?
हजुर
त्यो सङ्गीत जुन तपाईँले त्यति बेलाको बसाइमा गराइदिनु भएको छ, साँच्चीकै गड गिफ्ट छ तपाईँमा है।
हजुर हजुर, thank you, thank you.
सुजता, कहिले लाग्थ्यो कि म यति फेमस हुन्छु र म चाहे यो दिन देख्न पाउँछु भन्ने कहिले सोच्नु भएको थियो?
हजुर, मैले त्यस्तो त सोचेको थिएन होइन। जस्ट यत्तिकै म धेरै पनि बोल्थेन होइन।
हजुर।
अनि के अरे यो यत्तिको फेमस हुन्छु, सबैजनाले सुजता सुजता भनेर चिन्छ भनेर चाहिँ मैले अहिलेसम्म सोचेको पनि थिएन। तर कुनै कुनै कुरा नसोचेको पनि पुरा हुँदो रहेछ, खुसी लाग्छ।
नेपाल आइडललाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर
अस्तिसम्म सुजता को हो भनेर कसैले पनि नचिन्ने सुजतालाई आज चाहिँ देशले चिन्छ, देशको गौरव भनेर हामी पुकार्छौँ है।
हजुर
र सुजता, हुन्छ नि, आगामी दिनमा हामी सुजताबाट देशको लागि, राष्ट्रको लागि, सङ्गीत समाजको लागि चाहिँ के पाउँछौँ त सङ्गीतबाट या अन्य कुनै कुराबाट?
हजुर। देशको लागि भन्नुभयो, समाजको लागि भन्नुभयो होइन। अब मेरो यात्रा भनेको साङ्गीतिक यात्रा हो।
हजुर।
हजुरहरूलाई सकेसम्म धेरैभन्दा धेरै राम्रा राम्रा गीतहरू गाएर मनोरञ्जन दिनेछु होइन।
हजुर।
सकेसम्म सबैजनाले रुचाइदिनुहुन्छ होला मलाई। मेरो अगाडिको यात्रामा अझै बढी नै जति हजुरले नेपाल आइडलमा हुँदाखेरि साथ दिनुभएको थियो त्योभन्दा बढी साथ दिनुहुन्छ होला भन्ने आशा छ। दिनुहुन्छ, दिनुभएको पनि छ।
यसरी फेमस भइरहँदा आफूलाई कस्तो महसुस भएको छ?
एकदम खुसी लाग्छ, फेमस हुँदा चाहिँ एकदम राम्रो लाग्छ। अब आफै सोच्नु होइन, पहिला केही थिएन, अहिले चाहिँ सबैजनाले चिन्नु भएको छ।
सबै कुरा छ।
कमेन्ट्सहरू पनि कस्तो राम्रो राम्रो गर्नुभयो।
कस्तो राम्रो राम्रो हामी सबै कमेन्ट्स लिन्छौँ है।
हजुर
को हुनुहुन्छ? हामीसँग थुप्रै हुनुहुन्छ। कुमार हुनुहुन्छ, मम्मीको
एक्लो छोरी सुजता।
एक्लै छोरी सुजता
हजुर हजुर।
भन्नुभएको छ है। र भीम हुनुहुन्छ, हेलो सुजता भन्नुभएको छ। प्रधान ज्यान हुनुहुन्छ, राम्रो छ भन्नुभएको छ। डरलामी हुनुहुन्छ, वा सोल्टिनी भन्नुभएको छ। पुष्पा हुनुहुन्छ, एल्बम चाहिँ कहिले आउँछ हजुरको भन्नुभएको छ, ल भन्नुहोस्।
मेरो एल्बम चाहिँ अब छिट्टै आउँछ, किन भन्दा अब फाइनलको लागि पनि हल्का तयारी गर्नु छ। फाइनलमा पनि हजुरले कतारमा देख्न सक्नुहुन्छ, जुन फाइनल कतारमा हुँदैछ त्यसमा मैले पनि गीत गाउँदैछु।
हजुर,
अनि त्यो फाइनल हुन साथ मेरो एल्बम आउँछ, हजुरले हेर्न सक्नुहुन्छ।
सक्नुहुन्छ होइन। त्यसै गरी स्मारिका हुनुहुन्छ, नमस्कार भन्नुभएको छ, नमस्कार हाम्रो तर्फबाट पनि।
नमस्ते नमस्ते।
थापा विनोद हुनुहुन्छ, बाबाको छोरी सुजता how are you भन्नुभएको छ।
हजुर, I'm fine, how are you?
धेरै साथीहरू हुनुहुन्छ। ल धेरै साथीले एउटा मिठो आवाज पनि भन्नुभएको छ। सुजता please पल पल भन्ने सुन्न चाहन्छौँ हामी तपाईँबाट।
हजुर, thank you so much, thank you. Okay हुन्छ।
हस्।
पल पल जुन गीत मैले second time best performer of the day पाउँदाखेरि गीत गाएको थिएँ, हजुर सामु थोरै राख्न चाहन्छु। पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म, पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म। दिन हो कि रात हो, के हो के भो थाहै हुन्न, दिन हो कि रात हो, के हो के भो थाहै हुन्न, पल पल तिम्रै सम्झनामा डुबिरहन्छु म। Thank you.
पल पल तिमीले सम्झनामा डुबिरहन्छु म। यस्तो मिठो गीत गाउनु भयो कि आँखाहरू अलिअलि रचाइदिएको अवस्था,
हजुर, thank you.
म आफूलाई कन्ट्रोल गरेको अवस्था। फेरि सुजतालाई कसले सोध्छ होइन।
हजुर हजुर,
त सुजता यति बेला हामीसँग धेरै साथीहरू हुनुहुन्छ, सबिन बोहरा हुनुहुन्छ। सुजताको अन्य गीतको अपेक्षामा छु, I love your voice भन्नुभएको छ।
thank you, thank you so much.
Deepak Kumar हुनुहुन्छ, मिठो मिठो भोइस, I love you भन्नुभएको छ।
Oh, thank you so much. I love you too.
Krishna Bohra हुनुहुन्छ, नाइस भन्नुभएको छ।
Thank you.
त्यसै गरी शोभा नेउपाने हुनुहुन्छ हामीसँग, सुजता भन्नुभएको छ, हेलो सुजता भन्नुभएको छ होइन।
हजुर हजुर
त्यसै गरी हामीसँग थुप्रै हुनुहुन्छ, सुनिता कार्की हुनुहुन्छ, नाइस सङ भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु। तपाईँको comment हामी मजाले पढ्छौँ, त्यो सँगसँगै चाहिँ सुजतासँग नेपाल आइडलमा बिताएका पलहरू पनि हामी सोध्न चाहन्छौँ।
हजुर, thank you so much, thank you.
त यति बेला तपाईँ हेर्दै हुनुहुन्छ स्कटनेपाल.कमबाट हामीलाई संसारैभरि हेर्नु भएको छ र यो चाहिँ युकेबाट सञ्चालित छ र 105 मेगाहर्ज रेडियो समावेशीबाट पनि तपाईँले हामीलाई सुन्दै हुनुहुन्छ संसारैभरिबाट।
हजुर,
र यो कार्यक्रमको नाम रहेको छ नमस्ते बुटवल। नमस्ते बुटवलको तर्फबाट देश विदेश स्वदेश जुन पनि कुनामा हुनुहुन्छ हाम्रो तर्फबाट नमस्कार पनि भन्न चाहन्छौँ।
नमस्ते।
सँगै चाहिँ हामी तपाईँको समीपमा रहिरहँदा आफूलाई पनि सुन्दर भएको महसुस गर्छौँ र तपाईँको आवाजमा रहँदा साँच्चीकै यो दिन नै आजको एकदमै लक्की दिन पनि भन्न चाहन्छु सुजता।
Thank you so much. मलाई पनि लक्की लागिरहेछ।
अनि साँच्चै सुजतालाई गीत सङ्गीत बाहेक अन्य केमा रुचि छ सुजता?
मलाई गीत सङ्गीत बाहेक केमा भन्दा डान्स गर्नु पनि मनपर्छ, तर आउँदैन, तर पनि मनपर्छ डान्स गर्न चाहिँ।
मनपर्छ डान्स, अब हेर्नु नमिल्ने।
हजुर।
अनि सुजताले क्यारिकेचर पनि गर्छ भन्ने सुन्छु नि म बच्चाको आवाजमा, प्लिज गरिदिनुहोस् त, रमाइलो हुन्छ यो विषयमा।
Oh my God. त्यो म पहिला बस्दाखेरि होइन, विद्यासँग म बच्चाको आवाजमा बोल्थेँ होइन, अनि मस्ती हुन्छ, मस्ती मजाक गर्दा विद्यासँग बोल्दाखेरि उसले चाहिँ हाम्रो डाइरेक्टर सरलाई गएर भने, अनि उसो सरले मलाई रिक्वेस्ट गर्नुभएको थियो एकचोटि मिडियाको अगाडि पनि गरिदिनुहोस्।
हजुर। हजुर, गरिदिनुहोस् न भनेर, गरिदिनुहोस्,
अहिले पनि बच्चाको स्वरमा एउटा गीत गाउन चाहन्छु।
यस्तो रमाइलो।
कुन गीत गाउँ भन्दा कम्मरमाथि पटुकी गाउन चाहन्छु।
हस्।
कम्मरमाथि पटुकी, पटुकी माथि गैला, गैलामा कुवाको पानी, पानी खाने नेपाली त छन् कति बेइमानी, मै प्यारी हूँ कि रेशम मेरो जवानी, मै प्यारी हूँ कि रेशम मेरो जवानी। Thank you.
मै प्यारी हो कि रेशम मेरो जवानी। साँच्चै हजुर कस्तो बच्चा टाइपको क्युट हुनुहुन्छ र बोली पनि त्यस्तो निकालेर टक्क मिल्दो रहेछ। हरेक कुरामा पूर्ण हुनुहुन्छ हाम्रो सुजता, जति नै शब्दमा बयान गरे पनि कमी हुन्छ सुजता।
Thank you.
र यति बेलाको विषयमा मलाई के चाहन लाग्यो भने होइन, र धेरै साथीले पनि भन्नुभएको थियो यो प्रश्न चाहिँ राख्नु है सुजतालाई भनेर कि तपाईँ इन्डियन आइडलमा पनि जान चाहनुभएको होइन।
हजुर हजुर
साँच्चै यो विषयमा तपाईँको हिन्दी गीत एउटा हामी सुन्छौँ कि साँच्चै कतिको चाहिँ निखार तपाईँमा त्यो पनमा पनि छ भनेर चाहिँ जान्न चाहन्छौँ।
हजुर, स्योर, हुन्छ। हुन्छ, म भुलभुलैयाको मेरो আমি যে তোমার শুধু যে তোমার।
हजुर।
আমি যে তোমার শুধু যে তোমার, আমি যে তোমার, मेरे ढोलना सुन, मेरे प्यार की धुन, मेरे ढोलना सुन, मेरी चाहते तो फिजा में बहेंगी, जिंदा रहेंगी होके फना। तननन तुम तननन तुम तननन तुम तननन तुम, तान देरे तान देरे देरे ना, मेरे ढोलना सुन, मेरे प्यार की धुन, मेरे ढोलना। साथी रे साथी रे मर के भी तुझको चाहेगा दिल, तुझे ही बेचैनियों में पाएगा दिल। साथी रे साथी रे मर के भी तुझको चाहेगा दिल, तुझे ही बेचैनियों में पाएगा दिल। मेरे केसों के साहिल में तेरी राहतों की खुशबू है, तेरे बगैर क्या जीना, मेरे रोम रोम में तू है, मेरी चूड़ियों के खन खन से तेरी सदाएं आती है, ये दूरियां हमेशा ही नजदीक हमको लाती है। ओ पिया सा नि धा नि धा मा मग सा नि ध नि स ग म मग सा नि ध नि स ग मग सा नि ध नि स ग म ग म ग सा नि ध म ग म ध नि सा नि ध म ग म ध नि सा नि ध नि ध नि सा ध नि सा ध नि सा ध नि सा म ध नि म ध नि म ध नि म ध नि ध नि सा ध नि सा ध नि सा म ध नि म ध नि म ध नि म ध नि सा म ध नि सा म ध नि सा म ध नि सा सा नि ध म सा नि ध म सा नि ध म सा नि ध म म ग ग सा सा नि नि सा सा नि नि ध ध नि नि सा सा नि नि ध ध म म ग ग सा सा नि नि ध ध ध नि सा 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 नि ध सा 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 म ध सा सा सा।
वाह वाह,
मेरे ढोलना सुन, मेरे प्यार की धुन, मेरे ढोलना। Thank you.
सासै रोकियो सुजता, धड्कनै तेज भयो सुजता, आँखा रसायो सुजता, कुनै ओर छैन कसरी व्यक्त गरौँ, त्यस्तो शब्द बनिसकेका छैन कि सुजतालाई मैले यति बेला चाहिँ बधाई दिएर जोडौँ।
Thank you. Thank you so much. Thank you so much.
कसम एकदम निशब्द भएको छु यति बेला, तपाईँलाई हेरिराख्न मन लागिरहेको छ।
Thank you.
आफूलाई गर्व महसुस पनि गरेको छु कि सुजताको अगाडि प्रेरणा पनि छु भनेर।
हजुर
तपाईँबाट धेरै कुरा सिक्नु पर्ने छ।
Thank you, thank you so much, thank you.
हामी फेरि कुराकानीलाई जोड्छौँ। निकै नै आनन्द भइरहेको छ यहाँ तपाईँको साथ अनि सुजताको यो माया, यो मधुर आवाज, त्यो आवाजमा हामी हराइरहेका छौँ, टोलाइरहेका छौँ। लाग्छ कहिलेकाहीँ प्रश्नहरू जाग्ने गर्छ, सुजता टप 5बाट किन आउट भयो, कसरी आउट भयो, कि भोटकै कारणले हो त, होइन? कहिलेकाहीँ विविध कुराहरू उठ्ने गर्छ। यो उठ्ने क्रममा एउटा प्रश्न पनि सोध्न मन लाग्यो मलाई तपाईँसँग रहेर।
हजुर,
हाम्रो वरिष्ठ कलाकार आदरणीय रामकृष्ण ढकालज्यूको बारेमा धेरै चर्चा परिचर्चा भएको थियो। यो प्रसङ्गलाई तपाईँले कसरी लिनु भएको छ सुजता?
रामकृष्ण ढकाल सरको कुरा भन्दाखेरि होइन, सबैको आफ्नो आफ्नो रोजाइ हुन्छ होइन, आफ्नो आफ्नो भावना, आफ्नो आफ्नो विचार हुन्छ।
हजुर हजुर
अनि जुन रामकृष्ण सरले त्यति बेला व्यक्त गर्नुभयो, जुन कुरालाई यति ठुलो इस्यु भइरहेको छ होइन, सबैको विचार आफ्नो आफ्नो ठाउँमा ठिक छ होइन।
हजुर
अब कुनै कुराहरू मिस्टेक होला नहोला होइन, तर यस्तो तरिकाले इस्यु भइरहेको छ होइन।
हजुर
जे होस्, मेरो विचारमा चाहिँ सबै कलाकारहरूको सम्मान गर्नुपर्छ होइन। जस्तो मिडिया तरिकाले भाइरल जस्तो भएको छ, नराम्रो नेगेटिभ तरिकाले, सबैजनाले इज्जत गरिदिनु, रेस्पेक्ट गरिदिनुहोस् होइन।
हजुर
त्यो जुन कुरा चित्त पर्दैन पर्सनल्ली भन्नुहोस् होइन, तर त्यस्तो गर्दा चाहिँ मेरो विचारमा चाहिँ मलाई त्यस्तो लाग्छ है।
त्यस्तो लाग्छ तपाईँको विचारमा चाहिँ।
हजुर हजुर
एकदमै पोजिटिभ सोचाइको, स्वच्छ मनको हाम्रो सुजता।
हजुर।
र सुजतालाई मनपर्ने गायक को हुनुहुन्छ?
मलाई एकदमै मनपर्ने सिङ्गर हुनुहुन्छ होइन, लेडिजमा फिमेल सिङ्गरमा चाहिँ अहिले हालसालै चलेको मेलिना राई हुनुहुन्छ होइन। उहाँको भोइस मलाई एकदमै मनपर्छ, मैले उहाँको भोइसलाई फलो पनि गर्छु।
हजुर
अनि पुरानो सिङ्गरहरूमा चाहिँ मलाई तारा देवी, अरुणा लामा, हजुर उहाँहरू एकदमै मनपर्छ।
हजुर
अनि
गायकमा
जस्तो गायकमा भन्नुपर्दा युवराज चौलागाई, उहाँले चाहिँ मसँग नै गीत गाउनु भएको थियो, मैले उहाँसँग गीत गाउने मौका पाएँ नेपाल आइडलद्वारा होइन।
मलाई पनि एकदमै मनपर्छ उहाँ चाहिँ।
Thank you so much Nepal Idol team भन्न चाहन्छु होइन।
व्यवसायमा म पनि युवराज सरलाई सम्झिरहेको छु, साह्रै मनपर्छ मलाई पनि।
हजुर हजुर
उहाँको आवाजले चाहिँ टक्क प्रेरणाको दिललाई चाहिँ छुन्छ, जुन तपाईँलाई पनि छुँदो रहेछ। धेरै धेरै दर्शक र श्रोतालाई छोइरहेको पनि छ अहिलेको बसाइमा त।
एकदमै। अनि यसै गरी अरू सिङ्गरहरू पनि हुनुहुन्छ, मलाई सम्पूर्ण हजुर धेरै हुनुहुन्छ, नाम एउटाको भन्दा नि सम्पूर्णको अलग अलग हिसाबमा सबैको एकदमै मनपर्छ मलाई गीत।
अनि धेरै सबैजना हुनुहुन्छ त्यो मध्येबाट होइन? अलग अलग हिसाबमा सबैको मन पराउनुहुन्छ।
हजुर,
कि तपाईँलाई चाहिँ मनपर्ने नायिका को हुनुहुन्छ?
मलाई एकदमै मनपर्ने नायिका चाहिँ मलाई नाम चाहिँ प्रियङ्का कार्की हुनुहुन्छ।
नायकमा
अनि प्रियङ्का कार्की र के नाम भन्नु, म नाम पनि कस्तो बिर्सिर, नोभेम्बर रेनमा हुनुहुन्थ्यो नि, नाम चाहिँ याद भएन तर मनमा पिक्चर चाहिँ मलाई याद छ होइन।
जस मनमा छ आइरहेको छ होइन? अनि नायकमा को मनपर्छ?
हजुर, अनि नायकमा चाहिँ मलाई सबै राम्रो हुनुहुन्छ नायकमा।
सबैको मन राखिदिनु भयो, कति बाटी हाम्रो सुजता सबै राम्रो हुन्छ भने त हुँदै हुँदैन। भन्नुहोस् त को मन पर्दो रहेछ? ओहो, उहाँ पनि मलाई सुजताले चाहिँ सम्झिनु भएछ भने चाहिँ उहाँको मुखमा हुन्छ नि, फेसमा पनि ओठमा मिठो मुस्कान आउँछ,
हजुर हजुर, त्यस्तो त सबै राम्रो हुनुहुन्छ, सबै राम्रो लाग्छ मलाई।
सबै मनपर्छ। ल सुजता, यो सिङ्गर नभए भए होइन, गायिका नभए भए के हुन्थ्यो होला सुजता?
हजुर, म सिङ्गर नभएको भए
नभए भए हुन्छ नि, कुन पेसामा चाहिँ, कुन संस्थामा चाहिँ आबद्ध हुनुहुन्थ्यो होला?
हजुर, जस्तो म यदि म सिङ्गर मेरो भोकल नभएको भए होइन, म पढ्थेँ होला होइन। पढेर अब जस्तो नर्मल हुनुहुन्छ, नर्मल केटीहरू हुनुहुन्छ, जस्तो गाउँ बिहा गर्ने, पढेर राम्रो दुलाहा पाउने, बिहा गर्ने भन्ने जस्तो हुन्छ।
हजुर।
मेरो लाइफ पनि त्यस्तै, हजुर मेरो लाइफ पनि त्यस्तै हुन्थ्यो होला सायद है।
पढेर राम्रो दुला पाउने, कस्तो मिठो कुरा गर्नुभयो। त्यस भए पढेर राम्रो दुला पाउने हाम्रो सुजताको पनि इच्छा रह्यो।
मेरो मात्र है फेरि त्यस्तो, किन भन्दा नि म खासै बोल्दैन, फ्यामिलीमा जस्तो गराउनु खोज्यो त्यस्तै बन्ने नै हो।
हो,
पढ्ने, पढेर राम्रो गर्ने।
सुजतालाई माघ विवाह मनपर्छ कि भागी विवाह मनपर्छ?
मलाई बिहा त भागी त कसलाई मनपर्छ र, भाग्य त बाध्यताले हो भाग्नुपर्ने त होइन। तर मलाई माघी बिहा चाहिँ एकदम राम्रो लाग्छ होइन।
माघ विवाह मनपर्छ।
तर माघी बिहामा पनि अन्डरस्ट्यान्डिङ भओस् होइन, जस्तो लभ नै भओस्, बुझ्ने, मान्छेलाई बुझ्ने। आज मागेछ अनि एक हप्तापछि बिहा, त्यस्तो पनि अलि ठिक लाग्दैन।
मन पर्दैन, अलिक ठिक लाग्दैन।
हजुर
नेपाल आइडलमा तपाईँलाई मनपर्ने
हजुर।
सिङ्गर को हुनुहुन्छ?
नेपाल आइडलमा मलाई एकदमै मनपर्ने सिङ्गर चाहिँ कालीश्वर न्यु सर भन्ने।
उहाँहरू बाहेक तपाईँको सहयात्रा गर्ने साथीहरूमध्ये?
साथीहरूमध्ये मलाई सबैको एकदमै राम्रो लाग्छ, किन भन्दाखेरि सबैको डिफ्रेन्ट डिफ्रेन्ट क्वालिटी छ। सागरको भर्सटाइलिटी, उसले जस्तो खालको पनि गीत गाउन सक्छ होइन। अनि त्यस्तै गरी निशान पनि जस्तो खालको पनि गीत गाउन सक्ने, तर त्यसमा पनि गायकी पनि उसको राम्रो लाग्छ। अब प्रताप दासको छुट्टै खासियत छ, उसको आलापहरू मिसाउने होइन, अनि एउटा गीतलाई डिफ्रेन्ट पारामा लगिदिने।
हजुर।
बुद्ध लामा बुद्धको डिफ्रेन्ट,
चार मध्येबाट एउटा हुन्छ नि, यो चाहिँ अलिक बेटर छ है भन्ने हुन्छ नि, को लाग्छ तपाईँलाई?
त्यस्तो चाहिँ छैन होइन, किन भन्दा मलाई सबैको 101 मनपर्छ, एकदमै मनपर्छ।
छैन।
गएको पालि सुरज दाई हुनुहुन्थ्यो, सुरज दाईको पनि मलाई एकदमै मनपर्छ। सबै 101 हुनुहुन्छ होइन, त्यहाँ आफ्नो प्याटर्नमा होइन, आफ्नो खालको गीत आउँदा सबैले राम्रो खत्रै निभाउनु भएको छ होइन।
हजुर हजुर, खतरा निभाउनु भएको छ।
सबैको हजुर एकदमै निभाउनु भएको छ, एकदमै राम्रो लाग्छ मलाई सबैजनाको एकदम राम्रो।
हजुर, एकदमै रमाइलो।
अब त्यही त हो, भोटिङको कारणले तलमाथि।
समग्रमा भन्नुपर्दा, छिटो भन्नुपर्दा अहिलेको नेपाल आइडलको हुन्छ नि, यो अहिले पहिलोचोटि भइरहेको छ र को बन्छ होला जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर।
कसले ताज चाहिँ हासिल गर्छ जस्तो लाग्छ?
अहिलेको नेपाल आइडल चाहिँ केटै हुन्छ होला, मेरो विचारमा केटा नै हुन्छ अहिले।
अब केटी हुनुहुन्छ त कहाँबाट केटी हुने हो र?
हल्का मजाक गर्दा
हँसाउनु भयो, सबैलाई कन्फ्युज पारिदिनु भयो हजुरले पनि। अब केटी तपाईँ हुनुहुन्थ्यो, निस्किहाल्नु भयो क्यारे होइन?
होइन, म फ्याक्ट भन्नुपर्दा अहिले हजुर चारजना मध्ये
फ्याट कुरा गर्नुपर्दा चारजना मध्ये जस्तै प्रताप दास, निशान भट्टराई, बुद्ध लामा र सागर आलेबाट कसको हुन्छ होला, कसले ताज चाहिँ हासिल पार्नुहुन्छ होला जस्तो लाग्छ?
बुद्ध लामा अनि निशान भट्टराई, प्रताप दास, सागर आलेमा जसको बढी भोट आउँछ त्यही नेपाल आइडल भन्छ।
कति बाठी हो कि बाठी पनि मान्छे चाहिँ नबोल्ला नबोल्ला जस्तो, तर मजाले चाहिँ हुन्छ नि रिप्लाई चाहिँ गर्नुहुनेछ रमाइलो पाराले।
हजुर
यो पनि तपाईँको कला हो, त्यो कलालाई पनि हामी सम्मान गर्छौँ सुजता।
धन्यवाद, thank you.
हाँसै रोकिरहेको छ होइन। अनि सुजता, यति बेला हामीसँग हुनुहुन्छ बलमान मगर हुनुहुन्छ।
हजुर हजुर
कुरा चाहिँ सही हो सिस भन्नुभएको छ।
धन्यवाद, thank you.
साह्रै कुरा गर्न आउँदो रहेछ हाम्रो चाहिँ सुजतालाई।
हजुर
अब आरजे भिजमा पनि राख्नुपर्छ जस्तो छ। र मिलन हुनुहुन्छ, how sweet मोटी भन्नुभएको छ।
Thank you. म मोटी भने स्विट भन्नुभयो, thank you so much.
एकदमै हुनुहुन्छ नि तपाईँ, कस्तो कसैलाई त मोटो पनि सुहाउँदैन नि होइन सुजता?
हजुर
तपाईँलाई किन यति क्युट लाग्छ कि त्यो छुट्टै पाराको त्यो छ?
हो र, thank you,
तपाईँलाई हजुर सायद पातली भएको भए बरु यति क्युट यति राम्रो लाग्थेन होला। तपाईँ यत्तिकैमा सुजता पाण्डे साँच्चीकै राम्रो छ, मायालु पाराको।
thank you so much, thank you so much.
र आगामी दिनमा कस्ता खाले सङ्गीत चाहिँ हामी सुन्न पाउँछौँ सुजताबाट?
आगामी दिनमा मैले सकेसम्म सबै खालको गीत समेटेर गीत गाउन त्यो सोचाइमा छु होइन।
हजुर
मेरो मेन चाहिँ म प्लेब्याकतिरै लाग्छु होला, प्लेब्याक सिङ्गिङतिरै, जुन श्रोताहरूले नै एकदमै रुचाइदिनुहुन्छ।
हजुर
प्लेब्याक भनेपछि सबैको मनमा बस्ने, मुखमा खेल्ने होइन, प्लेब्याक नै हो।
हो। अनि बागेश्वरी सङ्गीतालय बुटवलबाट तेरियाले चाहिँ देशलाई चिनाउनु भयो होइन?
हजुर हजुर।
अहिले यो सिङ्गरबाट तपाईँ आउनु भएको छ है, र त्यो आँगनलाई बिर्सिनु भएको त छैन नि?
छैन नि, किन बिर्सिन, मेरो त
यति बेला यो बसाइमा सुरज सेन्चुरी सरलाई सम्झिनु पर्दा दुई शब्द के भनेर उच्चारण गर्न मन लागेको छ र उहाँ तपाईँको गुरु हुनुहुन्छ?
सर्वप्रथम त सुरेश सेन्चुरीजीलाई मेरो तर्फबाट एकदमै धन्यवाद भन्न चाहन्छु। जुनमा मलाई गीतमा नलेज पनि थिएन होइन, मैले फर्स्ट टाइम भने नि हजुरलाई त्यो स्टेजमा गाउँदाखेरि होइन, सुरुमा म सानै थिएँ त्यति बेला चाहिँ सुरेश सरले मलाई गीत सिकाउनुको लागि मेरो ड्याडसँग सल्लाह लिनुभएको थियो, छोरीको स्वर एकदम राम्रो छ, हजुरले गीत सिकाउनु भयो भने अझै राम्रो हुनसक्छ भन्दा।
हजुर हजुर अझै राम्रो हुन सक्छ।
तर मेरो बाबा, मेरो घरको स्थिति त्यस्तै थियो, समय थिएन अनि पढाउनु पर्ने, बाबाले नभ्याउने होइन, अनि बाबाले इन्कार गरिदिनु भएको थियो।
हजुर
तर पनि सुरेश सरले नोटिस गरेर राख्नु भएको थियो अनि एकदमै खुसी लाग्छ सरले मलाई यति धेरै सपोर्ट गर्नुभयो उहाँले।
हजुर
गीतहरू यो बुटोल जस्तो एरियामा गीत सिक्न, सङ्गीत सिक्नको लागि एकदमै गाह्रो छ होइन, धेरै ठाउँ पनि छैन यहाँ सिक्नको लागि।
गाह्रो छ।
तर सुरेश सरले टाइम निकालेर हुन्छ होइन, मलाई कन्भिन्स गरेर, मेरो फ्यामिलीलाई कन्भिन्स गरेर मलाई गीत गाउनको लागि बुटोल बोलाउनु भयो, जुन मैले टाइम त पाएँ होइन, अनि पढाइमा नि ध्यान दिनुपर्ने। अनि सुरेश सरसँग गएँ, जति सिकाउनु भयो, जति टाइममा सिकाउनु भयो, मलाई धेरै धेरै नलेज दिनुभयो, बसेर सम्झाउनु भयो, यस्तो गर्दा ठिक हुन्छ अनि यस्तो गर्दा ठिक हुन्छ।
धेरै धेरै नलेज। यस्तो गर्दा हुन्छ।
अनि जानुभन्दा अगाडि पनि एकदम ट्रेनिङहरू दिनुभयो, गीतहरू सिकाउनु भयो।
हजुर।
अनि एकदमै धन्यवाद भन्न चाहन्छु आज सुरेश सरको कारणले गर्दा नि म यो लेभलसम्म छु, किनभने हजुर
यति बेला सुरेश सरले हेर्दै हुनुहुन्छ भने उहाँको आँखा पक्का पनि रसाएको छ। अस्ति मैले यहीँ शाह इन्टरभ्यूको लागि बोलाएको थिएँ, आउनु भएको थियो, तपाईँको पनि धेरै तारिफ उहाँले गर्नुभएको थियो है।
ए कान्छा सुनौँ न। हजुर
हामी कमेन्ट चाहिँ अहिले रेडियोबाट बिदा माग्छौँ अनि त्यसपछि हामी कमेन्ट ल्याउँछौँ, किनभने कमेन्ट पढिरहँदा हाम्रो धेरै श्रोता साथीहरूले चाहिँ सुन्नु भएको छ, उहाँलाई चाहिँ अलिकति रेडियोबाट नमजा लाग्न सक्छ।
हजुर हजुर हजुर
हामी रेडियोबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ र त्यसपछि चाहिँ हामी मजाले कमेन्ट चाहिँ लिने गर्छौँ।
हस्
र सुजता, यो विषयमा एउटा मिठो आवाजमा बोल्न चाहे म सँगसँगै हाम्रो दर्शक सँगसँगै श्रोताको लागि।
हजुर हजुर, जुन मैले प्रताप दाससँग गीत गाएको थिएँ कुटुमा कुटु, त्यो गुनगुनाउन चाहन्छु म होइन।
कुटुमा कुटु। हस्।
हेर्दामा जिउ खैलाग्दो जागिर मर्दा बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो।
न हेर्दा मरा
हेर्दामा जिउ खैलाग्दो जागिर मर्दा बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। खैनी चुरट खान्छ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ। कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु। Thank you.
कस्तो रमाइलो भयो यति बेला त मलाई त हुन्छ नि, र रमाइलो माहौलमा छु जस्तो लागेको छ।
हजुर
र तपाईँसँग रहँदा साँच्चीकै मेरो बहिनी हुन्छ नि, त्यो अर फिल छैन, बहिनी नजिक हुनुहुन्छ, हामी रमाइलो माहौलमा रमाइलो गरिरहेका छौँ जस्तो लागेर चाहिँ तपाईँको सङ्गीतमा जानी नजानी भए पनि अलिकति हाउभाउ गर्दाखेरि आनन्द लाग्यो सुजता।
हजुर, Thank you.
त हामी यो विषयमा चाहिँ छौँ यति बेला र हामी चाहिँ रेडियो 105 मेगाहर्ज रेडियो समावेशीबाट चाहिँ बिदा माग्नुपर्ने बेला भइसकेको छ। समयले लेटो काटिसकेको छ। अब हामी तपाईँको कमेन्ट चाहिँ मजाले पढ्छौँ र त्योभन्दा अगाडि रेडियोबाट www.radiosamaweshi.com.np बाट संसारैभरि सुन्नुभएको तपाईँको फ्यान्सहरूको लागि मिठो शब्द प्रिय श्रोताको लागि केही भनिदिनुहोस्।
मलाई हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो तर्फबाट नमस्ते भन्न चाहन्छु। आज हजुरहरूले गर्दा नै म यो टप 5 लेभलसम्म पुग्न सफल भएकी छु। सबैले यति धेरै माया गरिदिनु भएको छ, प्यारी भनिदिनु भएको छ, स्विटीदेखि लिएर सम्पूर्णले कान्छी पनि ए कान्छी पनि भन्नुभएको छ।
कान्छी भन्नुभएको छ।
Thank you so much.
कस्तो मिठो बोली।
यति धेरै माया गर्नुभएको छ होइन, जुन मैले अपेक्षा नै गरेको थिएन यति धेरै माया पाउँछु होइन, सबैजनाले यस्तो राम्रोसँग चिन्नुहुन्छ भनेर।
हजुर
Thank you so much सम्पूर्णलाई, thank you.
भन्न चाहनुहुन्छ होइन?
हजुर
त हामी 105 मेगाहर्ज रेडियो समावेशीबाट सुन्नुहुने तपाईँ प्रिय श्रोताको लागि चाहिँ आजको बसाइ यही अन्तिम हुन्छ भन्न चाहन्छु, किनभने फेरि भोलिको बसाइमा तपाईँले नै चाहनुभएका, तपाईँले नै बोलाइदिए हुन्थ्यो भन्नुभएको हुन्छ नि चर्चित व्यक्तित्व, लोकप्रिय व्यक्तित्वको साथमा म तपाईँको माझमा आवाजको दुनियाँबाट नजिकिने कोसिस गर्नेछु। र अहिले भने हामी 105 मेगाहर्ज रेडियो समावेशीबाट अलिकति टाढा हुन चाहन्छौँ र जतिले पनि सुन्नुभएको छ यहाँलाई यो हृदयदेखि धन्यवाद दिन चाहन्छु। र एमसीबाट साथ दिने भाइ बहिनी सम्पूर्णलाई सुजताको तर्फबाट, म प्रेरणा केसीको तर्फबाट धन्यवाद पनि दिँदै हामी रेडियोबाट चाहिँ बिदा हुन्छौँ। नमस्ते।
नमस्ते।
त सुजता, हामी छौँ यति बेला जुन चाहिँ युकेबाट सञ्चालित छ स्कटनेपाल.com मा चाहिँ हामी छौँ र हामी मजाले तपाईँलाई माया गरी लेख्नुभएका कमेन्टहरूतिर जान्छौँ।
हजुर हस्
त्योभन्दा अगाडि चाहिँ हामी तपाईँसँग रहेर चाहिँ एउटा कुरा सोध्न मन लागिरहेको छ।
हजुर
सुजता टप 5मा नभए भए के सुजताले ताज हासिल, विजय हासिल गर्नुहुन्थ्यो त?
हजुर हजुर। त्यो त लकमा पनि भर पर्छ होइन। त्यो एउटा आश हो होइन, आफूले जुन लक्ष्य लिएर गएको छ त्यो लिनुपर्छ।
हजुर,
अनि यदि त्यो पुरा भएन पनि निराश नहुने, त्यसलाई अगाडि अँगालेर अझै अगाडि के गर्न सक्छु भनेर अगाडि बढ्नुपर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्छ है।
त्यस्तो लाग्छ तपाईँलाई।
हजुर।
र हामीसँग हुनुहुन्छ लभली बोय गुरुङ अर्जुन हुनुहुन्छ। ओके, नमस्ते भन्नुभएको छ, नमस्ते।
नमस्ते।
कमल आचार्य हुनुहुन्छ, एकचोटि एक कान्छा भनिदेऊ न।
यो चाहिँ एकदमै रुचाइदिनु भएको थियो एकान्छा भनेर। यहाँ हेर्नुहुने सम्पूर्ण कान्छाहरूलाई म एकान्छा भन्न चाहन्छु है।
गीत न एकचोटि।
नै एकान्छा भन्ने एउटा शब्द हो होइन, जुन
अनि गीत पनि छ नि, एक कान्छा भनेर पुरानो गीत छ एउटा, यस्तो राम्रो।
नै यो जुन उहाँहरूले चाहिँ मैले चाहिँ भनिराखेँ होइन प्रोग्रामहरूमा एकान्छा भन्ने, त्यो हो सुन्न चाहनुहुन्छ होइन।
एहे, त्यो तपाईँको त्यो ए कान्छा।
ओके, रेडी हुनुहुन्छ नि सबैजना सुन्नलाई?
सुगम हुनुहुन्छ, हेलो हुनुहुन्छ।
ओके, एकान्छा। Thank you.
अरे वाह, कस्तो मिठो कान्छाहरू कति धेरै सुनिराख्नु भएको छ।
हजुर,
तपाईँ कान्छी आफैमा त्यत्तिकै सुन्दर, मनको सुन्दर, आवाजको सुन्दर, रूपको सुन्दर हुनुहुन्छ।
thank you.
32 गुणले भरिपूर्ण हाम्रो सुजता बुटवलको चेली मात्र अब रहनु भएन, तपाईँ संसारकै चेली, देशको चेली रहनु भएको छ होइन।
हजुर,
र यो बसाइमा चाहिँ हामी तपाईँ माझबाट फेरि मेरो पाउमा भन्ने हामी सुनिसकेका छौँ, कम्मरमाथि पटुके।
जुन बच्चाको आवाजमा मैले भर्खरै गाएँ होइन, फेरि गाउन चाहन्छु।
नभए अलि अलि गिराउँदा पनि हुन्छ।
म अरू नै गीत गाउँछु है।
हुन्छ,
ओके, जुन
सुरु गर्नुहोस्।
तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस्।
एकदमै राम्रो।
तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्, तिम्रो माया भुलेर अरूसँगै बोल्नु परे, बरु प्राणै जाओस् मेरो प्राणै जाओस्, बरु प्राणै जाओस् मेरो प्राणै जाओस्। सागरको मोती होइन, जुनको ज्योति होइन, मनभित्रको मिठो माया हो। सागर सरे जिउँछु, दुःख परे सहन्छु, तिमी हुनु पर्छ मेरो छेउ। हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्। Thank you.
कुन शब्दले बयान गर्नु सुजता तपाईँलाई?
Thank you.
यस्तो मिठो आवाज, साँच्चीकै म अहिले झन् एकदम क्रेजी फ्यान भयो तपाईँको चाहिँ।
हजुर, thank you so much.
सुजताको लागि धेरै कमेन्ट छ। दिपेन हुनुहुन्छ होइन, डान्स डान्स भन्नुभएको छ, ए दामी दामी भन्नुभएको छ होइन।
दामी दामी अरे। ए
र होइन अर्को कमेन्ट पनि थियो, डान्स अब गीतमा नाच्नुहोस् पनि भन्न खोज्नु भयो होला।
ए
र सोझो हुनु, बच्चाको आवाज
बच्चाको आवाजमा कुरा गर्नुहोस् न सिस्टर भनेर।
गर्नुहोस् न।
के कुरा गरौँ?
ल म सोध्छु, तपाईँले बच्चाको आवाजमा कुरा गर्नुहोस् है त।
हस्।
हाम्रो सुजतालाई प्रताप दास, निशान भट्टराई, बुद्ध लामा, सागर आले भन्दा सबैभन्दा चुलबुले लाग्ने को हो सुजता?
मलाई सबैभन्दा चुलबुले लाग्ने प्रताप दास।
प्रताप दास चुलबुले लाग्छ।
एकदम।
अनि त्यसपछि प्रताप दास चुलबुले लाग्छ भने प्रताप दासको चाहिँ एकदमै नटी ह्याबिट के होला सुजता?
प्रताप दासले होइन बाटोमा हिँड्दाखेरि ए कुकुर हेर मै हो प्रताप दास नेपाल आइडल भन्छ के।
ए हो र। अनि सँगै प्रताप दासको बारेमा भन्नुपर्दा प्रताप दासको राम्रो बानी के हो सुजता?
प्रताप दासको राम्रो बानी उसले सबको केयर गर्छ, माया गर्छ सबलाई। अनि उसलाई अरू बिरामी हुँदाखेरि उसले केयर गर्ने अनि केही पर्यो भने लिएर जाने, माया गर्छ प्रताप दासले सबलाई।
हजुर, माया गर्छ। नराम्रो बानी पनि होला नि सुजता?
छैन, उसको सबै कुरा राम्रो बानी छ।
छ होला, सबै कुरा राम्रो छ। अनि त्यसो भए चाहिँ हाम्रो निशान भट्टराईको राम्रो बानी के हो?
निशान भट्टराईको राम्रो बानी त उसको सबै छ। अनि उसले एउटा आँखामा यस्तो आँखा हात लग्दैन होइन, आँखै फुटाल्देला जस्तो गर्छ।
हो र। अनि नराम्रो बानी के छ नि हुन्छ नि, यो चाहिँ अलिक ठिक छैन है भने जस्तो निशानको।
निशान राम्रो छ, निशान पनि राम्रो, बुद्ध पनि राम्रो, सागर पनि राम्रो, प्रताप पनि राम्रो।
बुद्धको एउटा विशेषता भनिदिनुहोस् न सुजता।
बुद्ध होइन उठ्दै उठ्दैन, सुतेको सुतै गर्छ।
धेरै सुत्नुहुन्छ बुद्धजी?
मैले कति ढोका ढकढकाउँछु तर पनि सुत्छ।
के भन्नुहुन्छ नि सुजता, मलाई नउठाऊ भन्नुहुन्छ?
बुद्ध बिहान भयो उठ भनेर उठाउन गएँ होइन, बुद्ध खालि सुतेको सुते गर्छ, ढोकै खोल्दैन। जब उसको निन्द्रा सकिन्छ नि तब मात्र उसको ढोका खोल्छ।
खोल्छ। अनि साँच्चै सागर आलेको स्वभाव कस्तो छ नि सुजता?
सागर आले राम्रो छ उसको स्वभाव, तर सागर आले होइन यस्तो हाँस्छ, यस्तो हाँस्छ होइन, म त तर्सिन्छु।
कस्तो हाँस एकचोटि क्यारिकेचर प्लिज सुजता। हो र भने। अनि यति बेला एकदमै मिस गरिराख्नु भएको छ है। अनि के भन्न चाहनुहुन्छ चारैजनालाई?
हजुर, एकदमै मिस गरेको छु होइन।
Sagar, Pratap, Nishan, Buddha, I miss you so much Nishan, Sagar, Buddha, म तिमीहरूलाई एकदम धेरै मिस गरिरहेको छु।
अनि यी प्रताप दास, निशान भट्टराई, बुद्ध लामा, सागर आले सबैभन्दा चाहिँ तपाईँ कोसँग घुलमिल हुनुहुन्थ्यो सुजता भन्दा बढी क्या?
म सबैभन्दा प्रताप दाससँग घुलमिल्थेँ।
प्रताप दाससँग घुलमिल हुनुहुन्थ्यो। किन नि, किन नि?
किन भन्दा मेरो भाइको बानी र होइन प्रताप दासको बानी एउटै थियो एकदमै।
लाग्थ्यो भाइको याद आउँथ्यो। ओहो है, यति बेला पनि तपाईँले उहाँलाई सम्झिनु भएको छ। अनि एउटा कुरा नि, जजहरूमध्ये तपाईँको फेभरेट जज को थियो सुजताको?
मेरो जजहरूमा सबभन्दा फेभरेट हाम्रो new sir and Kali sir अनि इन्दिरा म्याम पनि एकदम स्विट हुनुहुन्थ्यो।
अनि उहाँहरूको विशेषता एउटा एउटा भनिदिनुहोस् न, के केले तपाईँलाई छुन्थ्यो?
काली सरको डिम्पल
डिम्पल, यस
एकदम राम्रो थियो। अनि न्यू सरको चाहिँ हेर्ने स्टाइल यस्तो गरेर
थियो है, साह्रै क्युट हुनुहुन्छ उहाँ पनि होइन?
तिम्रो स्वर मलाई एकदम मन पर्यो भन्नुहुन्थ्यो।
डिम्पल बस्थ्यो
न्यू सरको यो स्टाइल।
यो स्टाइल। अनि इन्दिरा म्यामको?
इन्दिरा म्यामको पोटेन्सियल, तिमीमा एउटा पोटेन्सियल छ, जे होस् उहाँको भन्ने स्टाइल होइन, एकदम राम्रो लाग्छ मलाई।
हजुर, एकदमै राम्रो लाग्छ। भविष्यमा कहिलेकाहीँ जज हुन्छ नि, त्यहाँसम्म सोच्नु भएको छ?
भविष्यमा म जज हुने भन्नुभयो, सोच्न त सोचेको छैन। अब
ती सबैबाट के शिक्षा पाउनुभयो, के प्रेरणा जाग्यो?
सबैबाट के भन्दाखेरि
Thank you so much है मिठो क्यारिकेचरको लागि।
thank you so much, thank you.
के प्रेरणा पाउनुभयो?
सबैबाट मतलब कस्तो केबाट भन्नु, जजहरूबाट, नेपाल आइडलबाट
जजहरूबाट, नेपाल आइडलबाट, सम्पूर्ण सहयात्री साथीहरूबाट सुजताले के सिक्यो?
मैले धेरै प्रेरणा पाएँ, किनभने मलाई यसरी बोल्न पनि आउँथेन। अगाडि गएर बोल्ने भनेपछि मलाई सबभन्दा मेरो एकदम प्रब्लम भनेको बोल्नमा होइन, मलाई बोल्न जति गाह्रो केही लाग्थेन।
है बोल्नमा।
जब यो रियालिटी सोमा आएँ होइन, नेपाल आइडलमा आएँ, म बोल्नदेखि लिएर क्यामराहरूसँग कसरी प्रेजेन्ट हुने अनि कसरी मान्छेहरूसँग कसरी बोल्ने, अनि सबै कुराहरू हरेक कुराहरू नलेज भयो।
हजुर। बोल्ने।
सबैजनाले एकदम धेरै रुचाइदिनु भयो, माया गरिदिनु भयो। अनि त्यही हो, भविष्यमा कसरी अगाडि बढ्ने तिनीहरू कुराहरू सबै सिकेँ मैले।
सिक्नुभयो होइन?
हजुर,
सङ्गीत क्षेत्रमा लाग्दा सबैभन्दा बढी तपाईँलाई प्रोत्साहन गर्ने, सुजता यो गर्नुपर्छ, यो गर्नुपर्छ, यो लाग्नुपर्छ, यो सिक्नुपर्छ भनेर नजिकबाट तपाईँलाई सहयोग गर्ने, प्रेरित गर्ने त्यस्तो शख्सको नाम, कुनै व्यक्तिको नाम लिनु पर्दा?
मलाई एकदम यसमा प्रेरित गर्ने धेरै हुनुहुन्छ, धेरैको हात छ होइन।
धेरै नै हुनुहुन्छ। विशेष मध्येबाट
विशेषमा मेरो गुरु हुनुहुन्छ सुरेश सेन्चुरीजी होइन।
सुरेश सेन्चुरी हुनुहुन्छ।
उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज उहाँले गर्दा म यो लेभलमा छु होइन। अनि त्यसपछि हजुर हजुर, अनि उहाँले मलाई जानको लागि प्रेरित गर्नुभयो।
बुटवल बागेश्वरीमा सिक्नु भएको थियो सुरेश सेन्चुरीजीसँग होइन?
अनि त्यसमध्ये मलाई सहयोग गर्ने विभिन्न सहयोगी हातहरूदेखि लिएर मलाई यहाँसम्म पुर्याउने हातहरू, जस्तो विदेशमा बस्नुहुने, देश विदेशमा बस्नुहुने मेरा फ्यानहरूदेखि लिएर मेरा आफन्तीजनहरू, अनि सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण मेरो फ्यामिलीदेखि लिएर छिमेकीदेखि लिएर समाजहरू होइन, अनि एरिना युथ क्लब, अनि यस्तै गरी राममणि कलेज, अनि यसै गरी भलवारी उहाँ हुनुहुन्थ्यो।
हजुर। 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 हजुर।
जुन जुन मैले नाम छुटाएँ होइन, सम्पूर्णलाई म समेट्न चाहन्छु। अनि सम्पूर्णले मलाई धेरै नै सहयोग गर्नुभयो। जस्तै सुजता जिताउ अभियान जस्तो अभियान निकालेर हुन्छ, एउटा समाजको एउटा नेतृत्व लिएर एउटा कर्तव्य पुरा गर्नुभएको छ।
हजुर। हजुर।
Thank you so much सम्पूर्णलाई। अनि यहाँ हेरेर बस्नु हुनेले पनि मलाई धेरै भोट गर्नुभयो होला। सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु।
गर्नुभएको छ
म यो लेभलसम्म आउन सफल भएँ। Thank you.
तपाईँकै कारणले होइन?
हजुर, तपाईँकै कारणले।
अनि आफ्नो गड गिफ्ट त छँदैछ है।
हजुर
र सुजता, जस्तै तपाईँलाई म अलिकति भित्र गएर सोध्न चाहेँ यो नेपाल आइडलको कुरालाई जोडेर, हामी बाहिरी देखावटी बाहिरपनको रमाइलो रमझममा समेटिन्छौँ, त्यसलाई हामीले हेरिरहेका हुन्छौँ होइन?
हजुर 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 हजुर,
तर तपाईँलाई भित्रबाट साथ दिने, सुजता यो लगाऊ यो राम्रो हुन्छ, यो हेयरस्टाइल यस्तो गराऊ यसमा राम्रो हुन्छ, ड्रेसअप यो गर यसमा तिमीलाई सुहाउँछ भनेर पर्दा पछाडिबाट तपाईँलाई धेरै माया गर्ने, साथ दिने यति बेलाको बसाइमा उहाँ को हुनुहुन्छ र कसको नाम लिन चाहनुहुन्छ? जस्तै हामी यति बेला बोल्छौँ तपाईँसँग, तपाईँलाई हामीलाई देख्नु भएको छ, हामीलाई पर्दा पछाडि कसले साथ गर्नु भएको छ एमसेलबाट, जस्तै तपाईँले हामीलाई हेर्न सक्नु भएको छ, उहाँलाई सम्झिनु चाहिँ एकदमै आवश्यक छ। र यो वर्ष मैले टीका सरलाई सम्झिन चाहन्छु, जसले गर्दा सुजता जस्तो कलाकारलाई यति बेला चाहिँ होइन तमाम दर्शक साथीको माझमा ल्याउन हामीलाई साथ दिनुभएको छ।
धन्यवाद टिका सरलाई धन्यवाद।
यो एकदमै महत्त्वपूर्ण आँगन दिनुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। यो युकेबाट सञ्चालित छ र सँगै यो 105 मेगाहर्ज रेडियो समावेशीका स्टेसन म्यानेजर मिलन गहा सरलाई पनि म यति बेलाको अवस्थामा सम्झिन चाहन्छु।
हजुर, धन्यवाद छ हजुरलाई।
सँगै तपाईँले पनि नेपाल आइडलमा देखिनुभन्दा पछाडिका ती तपाईँलाई माया गर्ने, तपाईँलाई स्याहार गर्ने, तपाईँलाई हुन्छ नि सम्झाउने, सम्झिनुहोस् कसरी बित्यो र नाम लिनु पर्दा कसलाई यति बेलाको तपाईँको यो हुन्छ नि आँखामा कसको तस्बिर झल्केको छ?
हजुर हजुर, मैले सम्झिनु पर्दा मेरो दिदीलाई सम्झिन्छु, सरिता पाण्डे होइन।
सरिता पाण्डेजी, उहाँले के गर्नुहुन्थ्यो?
हजुर, अनि दिदीले मलाई प्रोत्साहन गर्थ्यो होइन, यो लगाऊ न, ए स्टेजमा जाँदा यस्तो खालको ड्रेस लगाऊ, अनि मेकअप भएन मोटी देखियो, यस्तो यस्तो अलि मोटी छु नि त, अनि मोटी देखियो, अलि राम्रो लगाऊ, यो ड्रेस लगाऊ, यो ड्रेस किन लगाएको, अर्कोचोटि यस्तो लगाऊ, यस्तो खालको लगाऊ भन्नुहुन्थ्यो होइन दिदीले।
हजुर।
अनि मलाई खासै यस्तो मेकअपहरू यस्तोमा खासै इन्ट्रेस्ट त थिएन होइन, अनि जे सिम्पल नै राम्रो लाग्थ्यो होइन।
राम्रो लाग्थ्यो।
अनि हजुर,
अलिअलि बानी परेछ कि आँखामा गाजल पनि छ, ओठमा लिपस्टिक पनि छ सुजता।
अलिअलि बानी पऱ्यो होइन, समयअनुसार आफू पनि पऱ्यो, चेन्ज हुनुपर्ने रहेछ होइन।
हुनु पर्यो। हजुर हजुर,
अनि मेरो बाबालाई सम्झिन चाहन्छु।
सम्झिन चाहनुहुन्छ।
अनि
यो विषयमा फेरि एउटा मिठो सङ्गीतमा हामी भुल्न चाहन्छौँ। कुन गीत सुनाउने सुजताले?
म हजुरहरू सामु उकाली ओह्रालीहरूमा जुन मैले गाएको थिएँ होइन, त्यो गीत गाउन चाहन्छु। Thank you,
उकाली ओह्रालीहरूमा होइन।
thank you.
र अब हामी कमेन्ट पढ्छौँ है।
हस्,
कमल आचार्य हुनुहुन्छ पछाडि कि ढिलो देखाइरहेको छ।
गणेश हुनुहुन्छ, नाइस भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु।
Thank you, thank you,
Prakash Gautam हुनुहुन्छ, भयो भयो भन्नुभएको छ, ल ठिक छ ठिक छ। र त्यसै गरी मुना हुनुहुन्छ, स्विट भोइस भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु।
thank you.
साँच्चै कुराकानी हामी जोडौँ, हामीसँग अलिकति समय कमी पनि छ। र यहाँको व्यवसायमा तपाईँको बेस्ट फ्रेन्डलाई सम्झिनु पर्दा को हुनुहुन्छ?
म यो बसाइमा मेरो बेस्ट फ्रेन्डलाई सम्झिनु पर्दा होइन, मैले करुणा छेत्रीलाई सम्झिन्छु अनि कविता खाती।
यति बेला उहाँले भन्नुभएको छ, ओहो सुजता यहाँसम्म पुगेर पनि हामीलाई सम्झेको है, नबिर्सेको रहेछ भन्नुभएको छ है।
त्यो एकदम फटा छ तिनीहरू।
कसैको ओठमा मुस्कान लिनु पनि ठुलो कुरा हो, त्यही भएर मैले चाहिँ यही व्यवसायमा तपाईँलाई त्यो याद गराएको है।
हजुर हजुर, करुणा छेत्री उसले चाहिँ मलाई धेरै हेल्प गरेको थियो होइन।
हजुर।
म आइडलको फर्स्ट अडिसनमा जाँदाखेरि हामी राति राति स्कुटीमा चढेर होइन, त्यो फर्म लिन, फर्म घरमा छुटेको थियो, भोलि बिहान अडिसनमा जानुपर्ने होइन। अनि
सुजतालाई चाहिँ सबै ड्रेसअप भन्दा कुन ड्रेसअपमा राम्रो भयो जस्तो लाग्छ?
मलाई कुर्ता सुरुवाल नै मनपर्छ।
कुर्ता सुरुवाल नै मनपर्छ।
हजुर, एकदमै मनपर्छ।
र फुर्सदको समयमा यहाँले के गर्नुहुन्छ?
फुर्सदको समयमा म गीतहरू म धेरै गुनगुनाउँछु होइन, म खाना बनाउँदा, भाँडा माझ्दा, हजुर म धेरै गीत गाउँछु।
गीत नै गीत गाउनुहुन्छ। सुजतालाई कस्तो खालको व्यक्तिले, कस्तो खालको मान्छेले आकर्षण गर्छ?
कस्तो खालको भन्ने, सिम्प्लिसिटी होइन,
हुन्छ नि टक्क मलाई यो किसिमको चाहिँ मनपर्छ है।
सिम्पल होइन, बढी नबोल्ने अनि गुड लुकिङ होइन, अनि Good habit अनि केयरिङ, Care गरोस् अनि बढी स्मार्ट भएको नै, जस्ट नर्मल, जस्ट सिम्प्लिसिटी नै एकदम राम्रो लाग्छ मलाई।
हजुर। Good habit. Caring. मनपर्छ। सबैभन्दा खानामा मनपर्ने सुजतालाई
वास्तवमा भन्नुपर्दा मलाई खानामा सब्जीमा चाहिँ मलाई एउटा चिज एकदम मनपर्छ जुन मैले भन्न चाहन्न होइन, एकदमै मन, तर भन्दा अलि कस्तो कस्तो हुन्छ, तर मलाई चाहिँ त्यो चाहिँ एकदमै मलाई फर्सी चाहिँ एकदम मनपर्छ।
के होला? भन्नु न भन्नु, के होला त्यो? कस्तो जिज्ञासा तपाईँको फ्यान्सहरूलाई। हुँदैन, के हो भन्नु न। फर्सी, ल मिठो त हुन्छ नि फर्सी। फर्सीको मन्टा भन्नुभयो कि फर्सी भन्नुभयो?
होइन, फर्सी खाइ खाइ फर्सी जस्तै भयो भन्छ नि त त्यो, त्यही भएर मलाई फर्सी चाहिँ एकदम मनपर्छ।
ए हो र, फर्सी मनपर्छ। फर्सी मनपर्दो रहेछ हाम्रो सुजतालाई।
हजुर,
र खाना पकाउन कतिको जाँगर लाग्छ यहाँलाई?
मलाई भाँडा माझ्न भन्दा खाना पकाउन जाँगर लाग्छ होइन, किनभने एकदम मोर आफूलाई खानामा नि इन्ट्रेस्ट छ नि त अब, अनि त्यही भएर खानाहरू मिठो मिठो बनाउनु मन।
आफ्नो छ नि त, त्यही भएर। लास्टमा एउटा क्वेसन, सुजता आफ्नै कला, आफ्नै गला, आफ्नै मिहिनेतले नेपाल आइडलको टप 5 मा आए जस्तो लाग्छ कि भोटिङले गर्दा आए जस्तो लाग्छ?
हजुर हजुर, यो सबै मेहनत भन्नुपर्दा गीत गाउने एउटा कला चाहिँ मलाई सुरेश सेन्चुरी सरले दिनु भएन, अनि त्यसलाई अगाडि बढाउने चाहिँ हाम्रो दर्शकहरूले जुन फ्यान्सहरू हुनुहुन्छ अनि उहाँहरूले दिनुभयो।
हजुर।
उहाँहरू हुनुहुन्थेन भने म आज यो लेभलमा हुन्थेन। म जहाँसम्म छु होइन, मेरो फ्यान्सहरू, मेरो फ्यामिलीदेखि लिएर सम्पूर्णदेखि हुनुहुन्छ। मेरो त एउटा कला हो, त्यो चाहिँ मैले प्रदर्शन गरेँ, त्यो कलालाई सम्मान र इज्जतका साथ उहाँहरूले अगाडि बढाइदिनु भएको छ।
हजुर।
Thank you so much, यति धेरै माया दिनुभयो होइन।
so much भन्न चाहनुहुन्छ। अनि लास्टमा, अझै लास्टमा चाहिँ सुजताले बिहे कहिले गर्ने?
हजुर हजुर, बिहे त मेरो एकदम ठुलो सपना त पहिला सुरुमा म चाहिँ आफ्नो वेट लस गर्ने भन्ने सोचिरहेको छु होइन, सोचिरहेको छु त नै, मलाई एकदम मन छ, तर हेरौँ अब के हुन्छ। अनि त्यसपछि करियरसँगै पनि जानु पर्यो, करियर राम्रो हुँदै जान्छ अनि बल्ल बिहेतिर बल्ल सोचौँला।
जानु पर्यो। त्यो मनको राजकुमार पनि आउनु पर्यो होइन, मन परे जस्तो।
त्यो त अझै त्यही मन खाने मान्छे पनि हुनु पर्यो होइन।
नहतादिनु होला तपाईँ होइन, किनभने त्यो व्यक्तिलाई छाड्नुहोस् जसको रूपभन्दा पनि व्यवहार बेस्ट छ र सुजताको नामलाई भन्दा पनि तपाईँको आत्मालाई हृदयलाई माया गर्छ।
होइन हजुर, thank you.
जाँदा जाँदै हाम्रो स्कट नेपालबाट हेर्नुहुने यस्तै प्रिय दर्शक महानुभावहरू यति धेरै कमेन्ट गर्नुभएको छ, हामीलाई स्वदेशमा विदेशमा रहेर हेरिदिनु भएको छ, मायाले उहाँको लागि के भन्न चाहनुहुन्छ?
यति धेरैजनाले हेर्नु भएको छ होइन, आज धेरै राम्रो राम्रो कमेन्टहरू दिनुभएको छ, एकदम खुसी लाग्यो। सबैजनाले यति धेरै माया दिनुभएको रहेछ अनि साथ पनि दिनुभएको छ। अनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो कुनै बयान गर्ने कुनै शब्द नै छैन, हजुरहरूलाई कसरी बयान गरौँ। धन्यवाद पनि सानो शब्द हुन्छ, किनभने जुन लेभलमा थिएँ त्यो लेभलभन्दा माथि हजुरहरूले पुऱ्याइदिनु भयो। एकदमै खुसी लाग्छ। यतिसम्म माया पनि पाउँछु भनेर मैले सोचेको थिइनँ होइन, आज यो लेभलसम्म पुऱ्याइदिनु भयो।
हजुर।
Thank you so much, सम्पूर्णलाई एकदमै धन्यवाद भन्न चाहन्छु। Thank you.
र फेरि हामी लास्टमा तपाईँको त्यो एकदमै मनपर्ने सङ जुन तपाईँलाई गीत गाउँदा आफैमा आफैलाई आनन्द लाग्छ, त्यो आवाज एक यो बसाइमा।
हजुर हजुर हुन्छ। जुन गाउँदा चाहिँ मलाई एकदम मनपर्ने एउटा मलाई नसोध भन्ने थियो, त्यो गीत चाहिँ नारायण गोपालको थियो। मैले गीत पनि गाएको थिइनँ, त्यो एकदमै मनपर्छ मलाई, म सुनाउँछु।
हजुर।
Thank you,
मलाई नसोध कहाँ दुख्छ घाउ, मलाई सोध्नु सुजता कहाँ दुख्छ घाउ हृदयमा। कस्तो धेरै धेरै thank you.
thank you,
कसरी भनौँ, जस्तो तपाईँले अघि दर्शकलाई भन्न सक्नु भएको थिएन, त्यो शब्दै पाइरहेको छैन। आज प्रेरणा पनि निशब्द भएको छ।
हजुर,
यति धेरै धन्यवाद दिन चाहन्छु कि त्यो कुनै शब्द भण्डारमा पनि छैन होला सुजता है यो बसाइमा।
thank you so much,
अनि गीताजी हुनुहुन्छ, वा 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 भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु।
thank you, thank you,
Rabin हुनुहुन्छ, वा नाइस भोइस भन्नुभएको छ, धन्यवाद दिन चाहन्छु।
thank you so much,
र राज हुनुहुन्छ, नाइस भोइस भन्नुभएको छ, thank you so much. र अमरमाला हुनुहुन्छ, बेस्ट अफ लक भन्नुभएको छ, for your future भन्नुभएको छ, धन्यवाद।
thank you so much.
दिपेश हुनुहुन्छ, राम्रो स्वर भन्नुभएको छ, thank you so much. Kaji साहेब हुनुहुन्छ, सुजता है plus.
Weight loss गर्नु। ओके, म प्रोसेसिङमा छु।
अनि खलजितको छोरो हुनुहुन्छ, फेरि कहिले सुन्न पाइन्छ हामीले तपाईँलाई भन्नुभएको छ।
हजुर, छिट्टै सुन्न पाउनुहुनेछ।
कहिले जाँदै हुनुहुन्छ तपाईँ अब
म अब अझै 1 विक्सहरू बसेर होइन जाँदैछु।
कतारको लागि?
हजुर, कतारको लागि हल्का प्र्याक्टिस पनि गर्नु छ।
कहिलेको फ्लाइट छ?
अब फ्लाइट चाहिँ अब त्यो चाहिँ अझै फिक्स भएको छैन होइन, इन्फर्म चाहिँ गर्नु छ।
भएको छैन। राज लिम्बू हुनुहुन्छ, बहिनीलाई एउटा गीत गाउनु लगाउनु थियो इनबक्स।
इनबक्समा कमेन्ट नगर्नु।
अनि कमल हुनुहुन्छ, वा भेरी नाइस भन्नुभएको छ, thank you so much. र अर्को साथी हुनुहुन्छ हामीसँग, र सुमधुर आवाजकी धनी सुजता भन्नुभएको छ, धन्यवाद दिन चाहन्छौँ।
Thank you so much.
यतिन्जेलसम्म हामीलाई तपाईँले हेरेर साथ दिनुभयो होइन, यो हृदयदेखि धन्यवाद दिन चाहन्छु। प्रेरणाको तर्फबाट पनि यस्तै माया, यस्तै साथ, यस्तै सल्लाह सुझाव प्रेरणा दिइराख्नुहोला। हामी सदैव तपाईँको अपेक्षामा रहिरहनेछौँ र सुजतालाई तपाईँको साथ अब पुग्यो होइन, आगामी दिनमा पनि एकदमै माया गरी यसै गरी जसरी तपाईँले माया गरेर यहाँसम्म ल्याउनु भयो त्यसै गरी पनि दिनुहोला हाम्रो सुजतालाई होइन।
हजुर हजुर
र त्यो पनि आग्रह गर्न चाहन्छौँ र सल्लाह सुझाव दिनुहोला। माया सँगसँगै सल्लाह सुझावको पनि अति नै खाँचो हुने गर्छ हाम्रो जीवनमा र तपाईँको त्यो सल्लाह सुझावमा हामीलाई सही प्रेरणा मिल्छ, सही मार्ग मिल्छ, ताकि हामी हाम्रो लक्ष्यमा पुग्न सक्छौँ होइन त सुजता?
हजुर, एकदमै।
त यति बेला फेरि हुनुहुन्छ दिया हुनुहुन्छ, will miss you next round भन्नुभएको छ।
Sure.
सागर हुनुहुन्छ, कति राम्रो गाना भन्नुभएको छ। smart हुनुहुन्छ, नाइस भन्नुभएको छ, धन्यवाद।
Thank you, thank you so much.
Krishna Ghimire हुनुहुन्छ, नाइस सङ भन्नुभएको छ, धन्यवाद दिन चाहन्छौँ। कति साथीले कमेन्ट गर्नुभएको छ, धेरैलाई अब हामीले फेरि रिप्लाई पनि नगरेको खण्डमा चाहिँ मन नदुखाइदिनु होला होइन।
हजुर, thank you so much. हजुर,
सुजताजी घर जानुहुन्छ, सबैको हेर्नुहुन्छ अनि रिप्लाई गर्नुहुन्छ भन्ने आशामा हामी छौँ। दीपक सुनार हुनुहुन्छ, हाई दिदी भन्नुभएको छ, हेलो भाइ। र बसन्त हुनुहुन्छ, अति सुन्दर भन्नुभएको छ, सुजताको प्रशंसै प्रशंसा छ होइन।
thank you so much. हजुर,
राम बाबु हुनुहुन्छ, धेरै राम्रो आवाज छ भन्नुभएको छ। कार्की प्रमोद हुनुहुन्छ, मिस you सुजता भन्नुभएको छ।
Sujata,
र how do you
doing both of you.
भन्नुभयो। र त्यसै गरी रोशन हुनुहुन्छ, हाई भन्नुभएको छ।
Hello.
र सन्तोष हुनुहुन्छ, सुजतालाई पक्कै पनि सुजतालाई पक्का पनि पक्षपात भएको हो भन्नुहुन्छ, के भन्नुहुन्छ यहाँले चाहिँ?
पक्षपात, पक्षपात भन्दा नि अब भोटिङको कुरा हो, तल माथि भइहाल्छ।
भइहाल्छ र यहीँसम्म आउनु पनि ठुलो कुरा भन्नुहुन्छ होइन।
हजुर हजुर।
र रामकुमार हुनुहुन्छ, सुजता नेपाल आइडल कि चाहिँ ताज हुनुहुन्छ भन्नुभएको छ, धन्यवाद दिन चाहन्छौँ। र बुद्धि हुनुहुन्छ, हाई नमस्कार हजुर, म दुबईबाट भन्नुभएको छ, नमस्कार हाम्रो तर्फबाट पनि नमस्कार नमस्कार।
नमस्ते।
र मनु खाङिङ हुनुहुन्छ, हाई भन्नुभएको छ, हेलो।
Hello.
र नेपालको छोरा हुनुहुन्छ, हेलो सुजता मिस you भन्नुभएको छ, miss you too, thank you so much.
Miss you too.
र Manbahadur हुनुहुन्छ, सो नाइस भन्नुभएको छ।
Thank you.
घयाल हुनुहुन्छ, सुजता सिसलाई देख्न पाइयो खुसी लाग्यो।
Sujata सिसलाई देख्न पायो, खुसी लाग्यो।
अनि Anita Regmi हुनुहुन्छ, राम्रो छ सुजता, गड ब्लेस you भन्नुभएको छ, thank you so much.
Thank you so much. Thank you so much.
Kaji साहेब हुनुहुन्छ, आज सुजता
सन्चो जस्तो छ, सन्चो अलि सन्चो छ आज।
छ अरे, सन्चो भएर सन्चै छु होइन, तपाईँको माया जो सुजतासँग छ उहाँलाई सन्चो हुन्छ नै, आशीर्वाद तपाईँको रहिरहेको छ हामी सम्पूर्णको।
हजुर हजुर
र Krishna Lama हुनुहुन्छ, तोते बोलीमा बोल्नु न एकान्छी बोल्नुभयो होइन अघि,
हजुर, thank you so much. कान्छी
एकान्छी भन्नुहोस्
एकैछिन
ल,
फेरि एकचोटि भनिदिनुहोस् न, कस्तो रमाइलो।
एकैछिन।
कृष्ण दाहाल हुनुहुन्छ, अगाडि बढ्नु सुजता, सफलता नै सफलता छ भन्नुभएको छ।
thank you so much.
Deepak KC हुनुहुन्छ, हाय दिदी आरामै हुनुहुन्छ भन्नुभएको छ, एकदमै आराम छौँ हामी।
Sunita Shrestha,
Sunita Shrestha हुनुहुन्छ, hello Sujata ND looking so beautiful भन्नुभएको छ, thank you so much.
thank you so much.
र दुई मुटुको एउटै धड्कन हुनुहुन्छ, मिस you भन्नुभएको छ, Miss you too.
Miss you too.
Deepak Sunar हुनुहुन्छ, धेरै राम्रो छ भन्नुभएको छ।
Thank you so much.
Sign KC हुनुहुन्छ, फटाफट कमेन्ट गर्नुहोस् है, हामी पढिरहेका छौँ। तामाङ राजु हुनुहुन्छ, I love you Sujata, I love you too, I love you होइन।
I love you too. हजुर,
ममता लिम्बू हुनुहुन्छ, हेलो सुजता के छ खबर भन्नुभएको छ।
thank you.
र
ठिक छ।
कुल बहादुर हुनुहुन्छ, नाइस सङ सुजता भन्नुभएको छ।
Thank you so much.
र त्यसै गरी फेरि अर्को साथी हुनुहुन्छ विकास ओली हुनुहुन्छ, सुजता नाइस भोइस भन्नुभएको छ।
Thank you.
अनि कृष्ण लामा हुनुहुन्छ, thank you love you Sujata भन्नुभएको छ।
Love you too. Thank you.
र बहादुर हुनुहुन्छ, हेलो सुजता भन्नुभएको छ।
Hi, hello.
सौगात हुनुहुन्छ, बच्चाको जस्तो आवाज मनपर्छ भन्नुभएको छ, thank you so much.
सुनाउनुहोस् न।
Subhash हुनुहुन्छ, मोटी मान्छे, यो चाहिँ भन्नुपर्छ है, मोटी मान्छे झन् मोटी देखिनु भएको छ कान्छी भन्नुभएको छ होइन।
ठिक छ नि।
तर मैले उहाँलाई चाहिँ एकदम दुब्लाएको पाएको छु। यहाँ अहिले हामी नजिकबाट छौँ होइन, नजिकबाट चाहिँ मोटी देखिन्छ।
हजुर, ल म टाढा बस्नु।
मलाई पनि बुद्ध टेलिभिजन कार्यक्रम सञ्चालन गर्दा कति मोटी देख्नुहुन्छ भन्नुहुन्छ, बाहिर देख्दा चिन्नुहुन्न कति पातलो हुनु रहेछ भन्नुहुन्छ। हामी नजिक छौँ नि त होइन, त्यो भएर तपाईँलाई मोटी देख्नु भएको।
हजुर,
सुजता चाहिँ पहिलाको हिसाबमा धेरै दुब्लाउनु भएको छ।
ल
यो रहेछ तपाईँको लागि जानकारी, नयाँ ताजा खबर भन्न रुचाउँछु। र सुनिता श्रेष्ठ हुनुहुन्छ, गीत सुनौँ न त भन्नुभएको छ। र हामी फेरि तपाईँको कमेन्ट पढ्छौँ ल। सन्तोष हुनुहुन्छ, हाई सुजता सिस नमस्ते भन्नुभएको छ, आउँदाखेरि भन्नुभएको छ, धन्यवाद दिन चाहन्छौँ।
नमस्ते, खुसी लाग्यो लाइभमा आइदिनु। Thank you, thank you so much.
र धेरै धेरै शुभकामना सुजता भन्नुभएको छ पविन्द्रजीले। र Shanta Moktan हुनुहुन्छ, सुजताजी आरामै भन्नुभएको छ।
हजुर, thank you so much पवित्रजी।
र सुरेश तामाङ हुनुहुन्छ, क्युट बट सिस भन्नुभएको छ, thank you so much पनि भन्न चाहन्छौँ हामी तपाईँ सम्पूर्णलाई।
आरामै, हजुर आरामै। Thank you so much.
र बस्ने त जी हुनुहुन्छ, टप 5बाट आउट भए
भयो नि, बधाई छ है हजुरलाई सुजताजी।
हजुरलाई
Thank you so much. Bus
अनि रोहित हुनुहुन्छ, हेलो भन्नुभएको छ, हेलो।
हेलो रोहितजी,
टिकाराम कण्डेल हुनुहुन्छ, नाइस सङ भन्नुभएको छ, thank you so much.
thank you.
र फेरि हामीसँग थुप्रै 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 हुनुहुन्छ। पुमा खुम्बु हुनुहुन्छ, वाह आज मोटी सिसलाई देख्न पाइयो, नाइस सिस भन्नुभएको छ, thank you so much.
Thank you.
Ashish Sudan Limbu हुनुहुन्छ, I love you miss you Sujata sis भन्नुभएको छ।
I love you too, miss you too.
Amar Thakuri हुनुहुन्छ, हाई सुजता दिजु
आशिषजी नमस्ते भाइ।
भन्नुभएको छ, नमस्ते नमस्ते हाम्रो तर्फबाट पनि। त्यसै गरी फेरि अर्को साथी हुनुहुन्छ, सौगात हुनुहुन्छ, एउटा बच्चाको जस्तो आवाज भन्नुभएको छ, त्यो भइसकेको छ होइन, फेरि हामी कोसिस गर्नेछौँ।
हजुर हजुर
र त्यसै गरी थुप्रै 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 साथी हुनुहुन्छ।
हजुर,
खोटाङ सिंह हुनुहुन्छ, अझै मोटाउने काम जारी नै छ सुजता सिस्टर भन्नुभएको छ।
अब जारीलाई हजुर कम गर्दैछु।
कम गर्दै हुनुहुन्छ, दुब्लाइराख्नु भएको छ उहाँ चाहिँ। अहिले नजिकबाट हामी एकदमै नजिक छौँ, त्यो भएर चाहिँ मोटी देख्नु भएको हो। र दाजु कुमार हुनुहुन्छ, बच्चाको आवाजमा एउटा गीत सुनाइदिनु न भन्नुभएको छ,
हजुर
सुनाइदिनुहुन्छ?
हजुर, मैले सुन शैली गाएको थिएँ, म त्यो चाहिँ सुनाउँछु।
सुन साइली साइली परदेशबाट म आउला।